आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई सरकारले आपराधिक समूह करार गर्दै यसका गतिविधिमाथि प्रतिबन्ध लगाउने निर्णय गरेपछि कतै मुलुक फेरि अस्थिरता, अराजकता र अन्यलताको इतिहासतर्फ अथवा त्यो इतिहास दोहोर्नेतर्फ अगाडि बढ्दै छैन भन्ने आशंकाहरू बढ्दै गइरहेको छ। आखिर कुरो के हो, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ र यतिखेर हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी र संविधानविद डाक्टर चन्द्रकान्त गेवाली। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद
त्रिपाठीजी, पुनः एकपटक यो देशमा फेरि अस्थिरता, अराजकता र अन्यलताको इतिहास दोहोरिँदैछ भन्ने आशंका हुन थालेको छ, त्यो हो?
सुशीलजी, यसलाई यसरी हेर्नुपर्छ है। हामीले अलिकता यो एकैचोटि अहिलेको मात्रै कुरा जोड्यौँ भने यो इन्कम्प्लिट हुन्छ। त्यसैले 2062 सालमा जुन 12 बुँदे सम्झौता भएर माओवादीलाई चाहिँ सम्झौता मूल प्रवाहमा ल्याउने जुन निर्णय गरियो, त्यसबेला नै एउटा मिस्टेक भएको थियो। त्यसबेला सम्झौता हुँदा माओवादी हाबी भएर आयो राजनीतिक एजेन्डाहरूमा पनि र प्रक्रियाहरूमा पनि। त्यसले एउटा के सन्देश दियो भने हरेक महत्त्वाकांक्षी मानिसहरूलाई यदि आफ्नो महत्त्वाकांक्षा पुरा गर्नु छ भने हिंसाको बाटो अपनाऊ भन्ने एउटा सन्देश त्यसले दिइराखेको थियो त्यो बेला सम्झौता हुँदा। एक दोस्रो कुरा, यस्तो प्रकारको क्रान्तिका नाममा जुन गतिविधि हुन्छन् नि, एक थरीले सम्झौता गरे पनि फेरि अर्को थरीले चाहिँ अझै हाम्रो क्रान्ति जारी छ भनेर हतियार उठाउने त्यो प्रकारको प्रक्रिया संसारका इतिहासमा देखिन्छ, त्यस्तो हुने सम्भावना रहन्छ। अब हामी कहाँ चाहिँ के भयो भने दुवै कुरा भयो। 63को सम्झौतापछि प्रचण्डहरूलाई चाहिँ एउटा राजनीतिक सत्ता मिल्यो, तर बाँकी अरू शक्तिलाई के भयो भने अरू विभिन्न आकार प्रकारका शक्तिहरू चाहिँ आआफ्ना महत्त्वाकांक्षा पुरा गर्न विभिन्न विषयलाई एजेन्डा बनाउँदै विभिन्न हिंसात्मक अहिंसात्मक विद्रोही टाइपका समूहहरू पनि देखा परे र माओवादी भित्रैबाट यो जन्मिएको विप्लवको समूह भनेको चाहिँ स्वाभाविक थियो। उहाँहरूले क्रान्ति रोकिएको छैन, क्रान्ति चाहिँ नै जारी छ भनेर एउटा अभियान अगाडि बढाउनु भएको।
ल, यहाँसम्म त तपाईँको विश्लेषण रह्यो।
यसले के देखिन्छ भने अब यसले के देखिन्छ भने सरकारले यो बिन्दुमा आएर यो पार्टीमाथि प्रतिबन्ध लगायो, सिरियसली वार्ता र संवादको प्रयास पनि नगरिकन।
अब होइन, प्रयास त के हदसम्म सोमप्रसाद पाण्डे नेतृत्वको एउटा वार्ता कमिटीसँग छलफलको लागि प्रयास गरे भन्ने कुरा आएको थियो। हुन त त्यो कमिटी यतिखेर अहिले विघटनमा छ क्यारे, होइन? प्रयास त गरे भनेर एक खालको देखाएको त छ नि त सरकारले।
अब देखाउनको लागि प्रयास गर्नु र साँच्चै चाहिँ एउटा निरूपण गर्नको लागि प्रयास गर्नु फरक कुरा हो। त्यो हामीले अनुभूत गरेनौँ। जस्तो म आफै पनि हेरिराखेको छु यसलाई क्लोजली, घटनाक्रमहरूलाई हेर्दा सरकारले विप्लव समूहसँग सिरियसली वार्ता गर्ने प्रक्रिया अगाडि बढाउन खोजेको महसुस हामीले गरेका छैनौँ।
के हो त त्यसो भने यो अहिले सरकारले जुन खालको प्रतिबन्ध, गतिविधिमाथि प्रतिबन्ध भनेको छ होइन, यो घरेलु राजनीतिको उपज मात्रै हो कि यसमा अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि स्वार्थ जोडिन्छ त?
हजुर, नेपाली राजनीतिमा पछिल्लो 12-15 वर्षदेखि बाह्य शक्तिहरूको भूमिका एक प्रकारले निर्णायक जस्तै हुने गरेको छ। हामीले हेऱ्यौँ भनेदेखि कतिपय निर्णयहरू राजनीतिक दलका नेताहरूले जे भनिराखेका हुन्छ निर्णय गर्ने बेलामा ठ्याक्कै फरक भएर आइराखेका पनि घटनाहरू छन्। यसले के देखाउँछ भने बाह्य शक्ति चाहिँ नेपाली राजनीतिमा हाबी छ। नेत्र विक्रम चन्दको पार्टी नेकपा, त्यो जुन माओवादी समूह छ, त्यसलाई प्रतिबन्ध लगाउनुमा यो चाहिँ अझै हामीले विस्तृत रूपमा बुझ्न चाहिँ बाँकी छ। बाह्य शक्तिको भूमिका कति र यसमा प्रचण्डजीको भूमिका कति र केपी ओलीजीको भूमिका कति भनेर हामीले हेर्न बाँकी छ। यसमा किन म यसरी छुट्याएर भनिराखेको छु भने तपाईँलाई एउटा कुरा म स्मरण गराउन चाहन्छु।
हजुर
जब केपी ओली र प्रचण्डजीको बिचमा पार्टी एकता गर्ने सहमति भयो, त्यसपछि सरकारमा चाहिँ अगाडि संयुक्त मिलेर चाहिँ सरकारलाई बढाउने एउटै पार्टी बनाएर भन्ने भयो।
हजुर।
त्यो क्रममा उहाँहरू बिचमा एउटा अन्तर्द्वन्द्व, अन्तर्विरोध, असमान मत केमा देखिएको थियो भने विप्लवमाथि कडा प्रहार गर्ने कि सीके राउतमाथि कडा प्रहार गर्नुपर्छ हामीले राज्यले शान्ति सुरक्षाको लागि भन्ने विषयमा उहाँहरूबीच मतान्तरको स्थिति देखा परेको थियो।
ए
त्यस क्रममा चाहिँ त्यति बेला चाहिँ हामीले बुझे अनुसार के छ भने सीके राउतमाथि कठोर हुनुपर्छ भन्ने केपी ओली हुनुहुन्थ्यो त्यस बेला हामीले बुझेसम्म, तर प्रचण्डजी चाहिँ नेत्र विक्रम चन्दमाथि बढी कठोर बन्नुपर्छ राज्य भन्नेमा हुनुहुन्थ्यो। अब अहिले आएर चाहिँ ठ्याक्कै रिभर्स भएको देखिएको छ यो रिजल्टमा चाहिँ कि प्रचण्डजीले जे भन्नुभएको थियो त्यसै अनुसारको व्यवहार भइराखेको देखियो। अहिले चाहिँ सीके राउतमाथि सफ्ट र नेत्रविक्रम चन्द र उहाँको समूहमाथि कठोर। हुन त त्यसका पछाडि आधार पनि छन्। तपाईँलाई एउटा कुरा बताउँछु सुशीलजी, नेकपा विप्लव नेतृत्वको नाममा केही हिंसात्मक घटनाहरू भए, त्यस आधारमा उनीहरूसँग एकैचोटि आपराधिक व्यवहार गर्नुपर्ने कि एकचोटि फेरि सिरियसली वार्ताको पहल गर्ने भन्ने पाटो छँदैछ। यहीसँग चाहिँ के जोडियो भने अब सीके राउतजीसँग चाहिँ अत्यन्त सिरियसली चाहिँ वार्ता भएर एक प्रकारको सहमति बन्यो। भरे त्यो सहमति चाहिँ अर्काको पक्षमा भयो, अलग कुरा हो, होइन, विवादको विषय छ।
विवादकै विषय छ यो 11 बुँदे सहमति।
तर नेत्रविक्रम चन्दलाई चाहिँ नि यो प्रतिबन्ध लगाइहाल्नु पर्ने त्यस्तो ग्राउन्ड बनिसकेका थिएन, देखिँदैन त्यस्तो।
त्यही त।
एकचोटि सिरियसली सम्झौताको प्रयास गरिसकेपछि अनि बल्ल वार्तामा चाहिँ नमिलिसकेपछि अर्को बाटो अपनाएको भए राम्रो हुन्थ्यो भन्ने हो।
त्यसो भए तपाईँले जे आशंका गर्नुभयो नि होइन, पुष्पकमल दाहाल प्रचण्डले विप्लवप्रति चाहिँ अलिक कठोर व्यवहार गरौँ र सीके राउतप्रति चाहिँ अलिकता नरम व्यवहार गरौँ भन्ने उहाँको दृष्टिकोण आएको थियो भन्ने जुन दाबी गरिराख्नु भएको छ, यो पछाडिको कारण अथवा यसले पुर्याउने फाइदा बेफाइदा हेरेरै गर्नुभयो होला भनेर सोच्ने हो भने के हुनसक्छ होला त त्यसो हो भने त?
हजुर, यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भनेदेखि नेत्रविक्रम चन्दहरूबाट प्रचण्डजीहरूले सुरक्षा थ्रेट महसुस गरिराख्नु भएको थियो। विभिन्न समयमा उहाँका अभिव्यक्तिहरूले पनि त्यो कुरो पुष्टि गरेका छ र उहाँका गतिविधिहरूले पनि।
तर एउटा कुरा स्मरण गराउँ है त, अहिले नेपाल कम्युनिस्ट पार्टीले आधिकारिक निर्णय गरेर प्रतिबन्ध लगाउने कुरो गरेको होइन, सरकारले हठात गरे जस्तो देखिन्छ अस्तिको क्याबिनेटको बैठकले होइन।
हजुर हजुर हजुर,
त्यसभन्दा पछाडि पुष्पकमल दाहालले चाहिँ अन्य केही नेताहरूसँग छलफल गरिरहेको र यसमा असन्तुष्टि जनाएको भन्ने कुराहरू मिडियामा बाहिर आइराखेको छ।
यो केमोफ्ल्यास गर्ने कुराहरू एउटा हुन्छ पोलिटिक्समा, एउटा चकमा दिने कुराहरू एउटा हुन्छ, रियालिटी अर्को हुन्छ।
ए
त्यसैले नेत्रविक्रम चन्दको पार्टीलाई प्रतिबन्ध लगाउनुमा बढी भूमिका चाहिँ गृहमन्त्री रामबहादुर थापा हुनुहुन्छ, अध्यक्ष सहअध्यक्ष भनौँ प्रचण्डजी हुनुहुन्छ। उहाँहरूको बढी प्रयासमा चाहिँ केपी ओली सहमत भएको भन्ने बुझिन्छ।
ए
यसलाई हामीले यसको अन्तर्य केलाउँदाखेरि चाहिँ यदि हामी गलत छैनौँ, हामीले पाएको सूचना गलत होइन भने हामीले अहिलेसम्म बुझेको आधारमा बनाउनु पर्ने धारणा चाहिँ यही हो।
भनेपछि केवल सुरक्षा खतरा महसुस गरेर पूर्व माओवादीहरू चाहिँ अहिले विप्लवलाई जसरी हुन्छ किनाराकृत गरौँ भनेर लागेका छन् भन्ने तपाईँको दाबी रह्यो।
त्यो देखिन्छ, त्यो देखिन्छ।
म फेरि आउँछु तपाईँका संविधानविद डाक्टर चन्द्रकान्त गेवाली। अलिकता संवैधानिक दृष्टिकोणबाट हेरौँ त, एउटा राजनीतिक दललाई नेपालको संविधानले प्रतिबन्ध लगाउन दिन्छ?
अब तपाईँले अघि के इतिहास दोहोरिँदैछ त भन्ने जुन प्रश्न गर्नुभएको थियो नि, त्यससँग पनि म जोड्छु तपाईँको पछिल्लो प्रश्नमा। अब इतिहास चाहिँ नेपालको इतिहास के देखिन्छ भन्दाखेरि दुईवटा कुरामा इतिहास छ, राजनीति इतिहास। एउटा कुरा राज्य व्यवस्था नै अन्त्य गर्ने, अर्को राज्य सत्ता प्राप्ति गर्ने। यी दुईवटा प्राप्तिको लागि नै हिजोको इतिहास हेर्नु छ भने तत्कालीन नेपाली काङ्ग्रेस, अहिलेका नेपाली काङ्ग्रेस भन्नुहोस् या तत्कालीन नेकपा एमाले,
म अलिक स्पष्ट बनाऊँ है, अलिकता अस्थिरता, अराजकता र अन्यलताको स्थितिमा फेरि जाँदै हो कि दुई तिहाईको सरकारले स्थिरता देला, राजनीतिक स्थिरता समृद्धितिर लाला मुलुकलाई भनेको यो खालको गतिविधिले चाहिँ त्यतातिर लाने हो कि भनेर मैले सङ्केत गरेको थिएँ मैले पृष्ठभूमिमा बोल्दा।
होइन म आउँछु यसैमा, म होइन म आउँछु यसैमा, म यसैमा आउँछु। अलिकति इतिहास चाहिँ तपाईँले भने हुनाले इतिहास पनि छ। हिजोको चाहिँ जुन सशस्त्र क्रान्ति पनि भएका हुन्, नेपाली काङ्ग्रेसले पनि गर्यो, तत्कालीन नेकपा एमाले पनि गर्यो र नेकपा माओवादी तत्कालीनले पनि गर्यो। तिनटै पार्टीहरूले के देखिन्छ भन्दाखेरि पहिला राणा शासन विरुद्धमा पनि हतियार उठेर व्यवस्थित परिवर्तन भयो, त्यसपछि पञ्चायत विरुद्धमा नि पञ्चायती व्यवस्था नै अन्त्य गर्नलाई हतियार उठाइयो।
हतियार उठाए, हतियार उठाइयो।
पछि चाहिँ अहिले नेकपा माओवादीले 10 वर्षको जुन मुभमेन्ट चलायो, मैले मुभमेन्ट भन्छु यसलाई, युद्ध भनिरहेछन् माओवादीले। अब म युद्धभन्दा पनि उनीहरूले एउटा राज्य सत्ता प्राप्तिको लागि थियो व्यवस्था परिवर्तन भन्ने खासै देखिन्न त आखिर चाहिँ राज संस्था चाहिँ अन्त्य भयो। राज संस्था अन्त्य भयो भनेपछि एउटा व्यवस्था परिवर्तनको लागि सशस्त्र क्रान्ति गरेको जस्तो देखिन्छ, अर्को राज्य सत्ता प्राप्तिको लागि चाहिँ देखिन्छ।
तर एउटा कुरा महत्त्वपूर्ण छ नि, तिनवटै तपाईँले भन्नुभयो हतियारबद्ध आन्दोलन गरे पनि नेपाली काङ्ग्रेसले 2007 सालमा, 2018 सालमा र 2028 सालमा गरेको छ, 3 पटक सशस्त्र द्वन्द्व सुरुवात गरेको छ।
हजुर,
2028मा होइन तत्कालीन झापा विद्रोह गर्नेहरूले गरे, त्यसै गरी 52बाट सुरु गरे तत्कालीन माओवादीले। तर तिनटै सशस्त्र युद्ध अथवा हिंसाको प्रयोगबाट राज्य व्यवस्था फेरिने भन्दा पनि त्यो हिंसाको प्रयोगबाट एउटा बिन्दुसम्म पुग्ने र त्यहाँ चाहिँ जनताको साथ लिएर निशस्त्र अथवा शान्तिपूर्ण आन्दोलनबाट परिवर्तन सम्भव भएको इतिहास छ।
हो, सशस्त्रबाट पनि एउटा आधार बिन्दु खडा गर्दै व्यवस्था परिवर्तन गर्दै फेरि बिन्दुसम्म पुग्छ, त्यसपछि फेरि शान्तिपूर्ण आन्दोलन गर्दै अनि ब्यालेटमा विश्वास
एउटा बिन्दुसम्म पुग्दो रहेछ सशस्त्रले। हो, अब अन्तिम बिन्दुमा त पुर्याउँदो रहेनछ, निष्कर्षमा पुर्याउँदो रहेनछ भनेपछि अहिले विप्लवले गर्न खोजेका कामले पनि एउटा बिन्दुसम्म पुर्याउने, त्यसो गरिरहँदा समाजले ठुलो मूल्य चुकाउनु पर्ने र अन्तमा सहमति अथवा वाद विवाद अथवा छलफल अथवा वार्ताबाटै एक खालको परिवर्तन हुने अवस्था हुने हो कि समाजले चाहिँ बढी मूल्य चुकाउनु पर्ने हो कि जनताले दुःख पाउनु पर्ने हो कि भन्ने चाहिँ आशंका हो के?
गरेर आखिर होइन, अहिलेको जुन अहिले नेत्रविक्रम चन्दले पनि के बुझ्नु पर्थ्यो भन्दाखेरि इतिहास चाहिँ जतिसुकै सशस्त्र क्रान्ति गऱ्यो भने व्यवस्था परिवर्तन भएपछि अन्त्यमा त ब्यालेटमै विश्वास गर्नुपर्ने रहेछ, चुनावमै विश्वास गर्नुपर्ने रहेछ।
हो, ल
नेकपा माओवादीको पनि 10 वर्ष युद्ध भने पनि आखिर अन्तिममा त संसदीय शासन पद्धति, निर्वाचन प्रणाली, बालिग मताधिकारलाई त विश्वास गर्नुपर्ने रहेछ।
ल हामीले गर्नुपर्ने रहेछ। ल मेरो मूल प्रश्नतिर फर्केँ ल अब।
भनेपछि अहिलेको मूल प्रश्न चाहिँ तपाईँको जुन चाहिँ प्रश्न छ, नेत्रविक्रम चन्दलाई चाहिँ अहिले सरकारले प्रतिबन्ध लगायो भन्ने आयो नि। अब मलाई के लाग्छ भन्दाखेरि अहिलेको सरकारले नेत्रविक्रम चन्दको जति पनि समूह भनिरहेछ त्यो पार्टीभन्दा पनि समूहको गतिविधिहरूलाई प्रतिबन्ध लगाएको भन्ने चाहिँ मन्त्रीपरिषदको निर्णय हो भन्ने मलाई लाग्छ। गतिविधि के रहेछ भन्दा हेर्दाखेरि एउटा हत्या गरेको अवस्था भन्ने छ, अर्को चाहिँ आगजनी भनिएछ, अर्को एकदमै तीव्र रूपमा चाहिँ चन्दा आतङ्क कुराहरू, तिनवटा चारवटा कुराहरूलाई चाहिँ उसले लिएर
हो, यो तीन चारवटै कुरा नेपालको कानुनमा कानुन सम्मत छैन, यो त कानुनले रोकिहाल्छ। कतिपय फौजदारी घटनाहरूमा पर्छन् आपराधिक क्रियाकलाप होइन, यसलाई सरकारले निर्णय गरी गरी प्रतिबन्ध यो क्रियाकलापमा भन्नुपर्ने अवस्था हो र यो त आपराधिक क्रियाकलाप स्वत यो त बन्देज छ।
एकदमै हो। कुनै पनि व्यक्ति, समूह या दल जोसुकै होस्, उसलाई चाहिँ हत्या कसैले गर्छ भने आपराधिक क्रियाकलापमा उसलाई चाहिँ सजाय गर्न सकिन्छ।
त्यही त सोधे, त्यही भएर यो यसलाई निर्णय गरेर राख्नुपर्छ मन्त्री परिषदले,
नम्बर वान। आगजनी गर्छ भने आगजनीका कानुनहरू छन्, त्यो बमोजिम चाहिँ उसलाई सजाय गर्न सक्छ।
त्यही सोधे मैले।
या चन्दा आतङ्क गर्छ भने चन्दा चाहिँ नेपालमा वैधानिक छैन अथवा वैधता छैन, त्यसलाई पनि नियन्त्रण गर्न सकिन्छ, कानुनहरू छन्।
हो, मेरो प्रश्न यहाँनिर जुन जुन
तर यहाँ जोडिएको कुरा
क्रियाकलापहरू आफै नेपालको कानुन अहिले मात्रै होइन, पहिलेदेखि अवैधानिक, गैर कानुनी, कति त फौजदारी मुद्दासँग जोडिएका फौजदारी कानुन आकृष्ट हुने खालका यी गतिविधिलाई फेरि नियन्त्रण गर्नको लागि प्रतिबन्ध लगाइयो भन्नुमा तुक के हो भनेर सोधे।
अब पहिलो त नेत्रविक्रम चन्द चाहिँ को दल हो कि होइन, उहाँको समूह चाहिँ दलीय
म त्यो प्रश्नमा आउँछु। यतिखेर भनेको त नेत्रविक्रम चन्दको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको गतिविधि रोक्नको लागि गरे भनिराखेको छ नि त होइन सरकारले, गतिविधि रोक्ने।
अहिले उसले निर्णय गरेको भनेको बाहिर जति पनि आएको छ, मिडियामा आएको छ, अब सबै मन्त्रीको निर्णय त हामीहरूले पढ्न पनि पाइएको छैन, त्यो त आउँछ होला के आउँछ होला, सोमबार निकाल्ने भन्ने छ होइन, त्यो आवेश त थाहा होला।
अब आज आउँछ होला, 4 बजेपछि गर्दैछन् पत्रकार सम्मेलन आउला।
यदि चाहिँ नेत्रविक्रम चन्दको राजनीतिक पार्टी रहेछ भने, साँच्चीकै राजनीतिक पार्टी रहेछ, निर्वाचन आयोगमा दर्ता रहेछ भन त संविधानले कुनै पनि राजनीतिक पार्टीलाई प्रतिबन्ध लगाउने चाहिँ व्यवस्था गरेन, परिकल्पनै गरेन। त्यो परिकल्पना नगरेको परिदृश्यमा के देखिन्छ भन्दाखेरि अहिले नेत्रविक्रम चन्दको पार्टी नै प्रतिबन्ध गर्यो, पार्टीलाई नै प्रतिबन्ध लगाइयो भन्ने हो भने
होइन, सरकारको मान्छेहरू के भन्नुहुन्छ भने नेत्रविक्रम चन्द नेतृत्वको नेकपाको गतिविधिमाथि चाहिँ नियन्त्रणको लागि प्रतिबन्ध भन्नुहुन्छ उहाँहरू।
हजुर हो, त्यो चाहिँ हेर्ने भने त्यो गतिविधिलाई त सम्पूर्ण कानुन छ नि त, नेपालमा कानुन छैन नि त।
यहाँनिर प्रश्न जन्मिन्छ अब, हो त त्यो आवश्यक थियो, यसमा कुनै तुक छ?
यो यसमा त औचित्य देखिँदैन। यदि गतिविधिलाई मात्रै चाहिँ प्रतिबन्ध गराउने भने त कुनै पनि अरू समूहहरूले, अरू दलहरूले हत्या गर्न पाइन्छ र अथवा हिंसा गर्न पाइन्छ या चाहिँ चन्दा लिन पाइन्छ, चन्दा आतङ्क गर्न पाइन्छ?
त्यही त पाइन्छ। अथवा हिजो अस्ति चाहिँ छुट थियो, अस्तिबाट चाहिँ प्रतिबन्ध लगा भन्ने अर्थले बुझ्न मिल्छ।
पाइँदैन नि। सबै कानुनको दायरामा त ल्याउन सकिन्छ नि। राज्यको उपस्थिति छ भने राज्यले कानुन प्रयोग गरेर उसलाई कानुनको दायरामा ल्याउन सक्छ, सजाय गर्न सक्छ, कैद गर्न सक्छ, क्षतिपूर्ति तिराउन सक्छ। त्यो त राज्यको प्रेजेन्स चाहिँ देखिनु पर्यो भन्ने प्रश्न हुन्छ।
त्यही त,
तर नेत्रविक्रम चन्दको पार्टी नै हो भनेर उसले डिक्लेयर गरेर प्रतिबन्ध लगाइयो भने त फेरि नेत्रविक्रम चन्दको पार्टी चाहिँ निर्वाचन आयोगमा दर्ता छैन, फेरि उसलाई दर्ता भएकोलाई कसरी चाहिँ प्रतिबन्ध लगाउने, फेरि त्यो स्थिति एकातर्फ देखिन्छ।
दर्ता नभएको पार्टीलाई कसरी प्रतिबन्ध लगाउने
तर अहिले चाहिँ कुनै पनि राजनीतिक दल छ भने दललाई फेरि प्रतिबन्ध लगाउने गरी यो संविधानले परिकल्पना गरेन।
गर्दा अनि गरे के हो त्यसो भने सरकारले यो
अब गरेको के हो भन्ने त अब बाहिर आउनुपर्ने स्थिति हो, अब के हो भन्ने कुरा। तर मिडियामा आएको भनेको तिन चारवटा कुरालाई मात्रै हो, त्यही गतिविधि रोक्ने भन्ने छ।
लगभग बाहिर आइसकेको छ
रोक्नलाई प्रतिबन्ध रोक्नलाई त सबै कानुन छँदैछ।
भनेको हिजोबाट रोक्यो, अस्तिसम्म चाहिँ हत्या हिंसा गर्न पाइँदो रहेछ भन्ने बुझिन्न भने यदि त्यसो गर्ने हो भने।
के हत्या चाहिँ गर्न पाउने अधिकार छ र कसैलाई, कुनै समूह या पार्टी या दल विशेष या व्यक्तिलाई?
अनि त्यही त। ल ल म यही कुरा सोध्दैछु, म आउँछु डाक्टर गेवाली तपाईँका।
त्यो त छैन।
त्रिपाठीजी, यो अनौठो क्या, अचम्म नि।
हजुर हजुर
राजनीतिक दललाई प्रतिबन्ध लगाएको हो भने के आधारमा यो दल दर्ता छ कि छैन भन्दा अहिलेसम्म दल दर्ता भएको जानकारी छैन होइन। दर्ता थियो भने लगाउनै पाइँदैन भनेर संविधानले तोकेको छ। गतिविधि नियन्त्रण गर्ने भनेको उसले गरेको गतिविधि भनेको पछिल्लो 3 वर्षमा 73 भन्दा बढी विस्फोट गरेको छ, थुप्रै हात हतियारहरू कब्जा भएको छ। ती त सामान्य फौजदारी कानुन अनुसार र अन्य कानुनहरू आत्कृष्ट हुन्छ र नेपालको अदालत मार्फत टुङ्गेला। त्यो गतिविधि त सधैँ नियन्त्रण योग्य छ, त्यो गर्नै पर्छ। भनेपछि गरे चाहिँ आफै के हो यो?
यो यसपालि भएको यो नेत्रविक्रम चन्दको समूहलाई प्रतिबन्ध लगाउने, उनका गतिविधि भने नि समूहलाई प्रतिबन्ध लगाउने हो, उनका हिंसात्मक गतिविधिलाई भनेको छैन। भन्दाखेरि पनि गतिविधिलाई नै प्रतिबन्ध लाउने भनेको त्यो समूहलाई, त्यो पार्टीलाई नै प्रतिबन्ध लाउने हो। यसबाट के बुझिन्छ भने यसबाट दुईटा कोणबाट हामीले हेर्नुपर्छ। कानुनी रूपमा पनि यो गलत छ यो निर्णय, राजनीतिक दृष्टिले पनि यो निर्णय गलत छ। यस अर्थमा यो निर्णयको पछाडि कुनै रहस्यात्मक कारणहरू छन्, अज्ञात भएबाट त्रसित भएर यो निर्णय गरेको, अचानक गरेको, अप्रत्याशित ढङ्गले गरेको भन्ने बुझिन्छ। यसबाट बुझ्दा जुन कारण उहाँहरूले बताउनु भएको छ त्यतिलाई मात्रै कारण मान्नुपर्ने, मान्न हुने स्थिति छैन। जे बाहिर ल्याइएको छ, कुनै ठाउँमा चाहिँ बम विस्फोट भएको, यदि बम विस्फोट भएको आधारमा गर्ने हो भने गएको चुनावको आसपासमा यो पार्टीलाई, यो समूहलाई प्रतिबन्ध, उसको गतिविधिलाई सम्पूर्ण रूपमा प्रतिबन्ध लाउन सक्नु पर्थ्यो। अहिले आएर त्यो समयमा गरियो। अघि पनि म भने, फेरि तपाईँलाई जोड्छु, एक दिन अगाडि विखण्डनको पक्षमा गतिविधि गर्ने मानिसलाई मूल प्रवाहमा ल्याउने भएर सम्झौता गरेका छ। ठ्याक्कै त्यसको भोलिपल्ट चाहिँ राष्ट्रिय एकताको पक्षमा उसले क्रान्ति र अरू कुरा गर्दा गर्दै पनि राष्ट्रिय एकताको पक्षमा चाहिँ उसले आवाज बोलिराखेका हो। उसको आवाजहरू सुन्दा त्यो समूहको त्यसलाई चाहिँ नि प्रतिबन्ध लगाउने जुन निर्णय भएको छ, यो वास्तवमा हामी सबैको खोजीको विषय हो। यो चाहिँ लहरमा गरिएको छ
तपाईँसँग छ केही भित्री सूचनाहरू छ भने हाम्रो दर्शकहरूलाई भन्नुहोस्।
होइन। यसमा त हामीले भित्री सूचना त अब सबै कुराहरू जति पाइन्छ त्यसलाई भेरिफाई नगरिकन यहाँ सार्वजनिक रूपमा प्रकट गर्न नमिल्ला। तथापि हामीले देखेको, अहिलेसम्म पाएको जानकारी चाहिँ के हो भने खास गरी प्रचण्डजी नेत्रविक्रम चन्दको समूहबाट, गतिविधिबाट बढी आतङ्कित भएको भन्ने बुझिन्छ। उहाँले सुरुदेखि नै नेत्रविक्रम चन्दहरूको गतिविधिमाथि नियन्त्रण गरिनुपर्छ भनेर प्रधानमन्त्री केपी ओली र सरकारमाथि एक प्रकारको दबाब र सुझाव दिने गर्नुभएको छ भन्ने जानकारीमा आउने गर्थ्यो होइन।
तर यति कुरा नबुझ्या होला त एउटा राजनीतिक एजेन्डा उठाएर हिँडेको एउटा समूह होइन, यो ढङ्गबाट प्रतिबन्ध लगाएर चाहिँ उहाँहरू चाहिँ निस्तेज हुनुहोला भन्ने खालको निष्कर्ष र विश्लेषणमा प्रचण्डजी रहनुभयो होला त।
अलि बढी आतङ्कित हुनुभयो, अलि बढी आतङ्कित हुनुभएको देखिन्छ।
तर इतिहासले पुष्टि गरे त के हो भने यस्ता खालका राजनीतिक एजेन्डा बोकेर हिँडेको कुनै पनि समूहलाई यो सैन्य समाधान भनौँ न अथवा होइन।
किनभने अब तपाईँलाई भनौँ सुशीलजी एउटा कुरा भनौँ, यसमा हामीले कसरी पनि जोडेर हेर्नुपर्छ भने यति बेला नेत्रविक्रम चन्द नेकपा भन्ने समूहमाथि प्रतिबन्ध लगाइरहँदा नेपालमा अहिले उपलब्ध भएको राजनीतिक व्यवस्था अवस्थालाई हामीले अत्यन्त उन्नत भन्ने कि नभन्ने भन्ने बहस चलिराखेको छ।
हजुर हजुर।
अहिले पनि यही संविधानलाई पनि संशोधन गर्नुपर्छ भन्ने कुराहरू विभिन्न कोणबाट उठिराखेका छ। जनस्तरले पनि पहिलेको भन्दा राम्रो भयो है भनेर महसुस गर्न पाएको छैन होइन। यो अवस्थामा हिजो त कमसेकम योभन्दा फरक अवस्था थियो। 2052 सालमा त चुनाव लडेर सरकारमा जसले पनि जान पाउँथ्यो, यो अहिलेको जस्तो अराजकता र अशान्तिको अवस्था पनि थिएन।
अहिले पनि चुनाव लडेर जान त पाइन्छ,
जो पनि होइन त्यस बेला पनि पाइन्थ्यो।
अहिले नै पाइन्छ त्यो त होइन।
पाइने अवस्था हुँदाहुँदै पनि एउटा समूह चाहिँ चुनावमा चाहिँ नराम्रोसँग पराजय भइसकेपछि भाग लिएर चुनावबाट जान नसक्ने भइयो भनेपछि हिंसामा गएको देखिन्छ 52 सालमा होइन। त्यो बेला चाहिँ नि सरकारले चाहिँ यो गतिविधिमाथि रोक लगाउनु, त्यो बेला अझ कतिपयको त टाउको मूल्य पनि तोक्या भन्ने चर्चित भनाइहरू छ, तोकेको पनि हो होइन, कतिपयको अनि त्यो
हो नि होइन। गृहमन्त्रीले मिडियामा बोल्नुभयो भने झोलामा टाउको ल्याउनुहुन्छ र झोलाभरि पैसा लिएर जानुहुन्छ भनेर त बोलेको सबैले सुनेकै हो नि।
अब यो सत्ताले, अहिलेको सरकारले हिजोको सत्ताले गरेको निर्णय चाहिँ गलत थियो भन्ने नैतिक आधार पनि गुमाइसक्यो, गुमाउने गरिकन यो निर्णय भएको छ।
त्यही त हामीले बुझ्न खोजेको चाहिँ इतिहासले बाट सिकेको पाठ व्यवहारमा कार्यान्वयन किन नगरे होला भन्ने नि।
त्यसैले हजुर हो, अब यसले के गर्यो भने नेत्रविक्रम चन्दको समूह अस्तिका दिनसम्म ऱ्यापिडली चाहिँ नि गतिविधिमा जाने सम्भावना कम थियो भने पनि अब यो प्रतिबन्ध लगाइएको घोषणापछि यो समूह चाहिँ थप प्रभावकारी हुने खतरा बढ्यो, त्यो सम्भावना देखियो।
हो। त्यसले अस्थिरता बढ्ने भयो, त्यसले अराजकता बढ्ने भयो।
उदाहरणका लागि हो, योभन्दा अगाडि पनि त्यो समूहले नेपाल बन्दको कार्यक्रमहरू आयोजना गर्थ्यो, तर कुनै पनि बन्दका कार्यक्रमहरू सफल हुन सकेका थिएन। तुलनात्मक रूपमा आजको नेपाल बन्द जो उनीहरूले आह्वान गरे यो चाहिँ नि बढी प्रभावकारी देखिन्छ पहिलेको भन्दा।
त्यही त, उपत्यकाभन्दा बाहिर देश, उपत्यकाभन्दा बाहिर त देशका अन्य भूभाग त अहिले ठप्पै स्थितिमा छ।
हो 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 हो। यसले गर्दा यो चाहिँ सरकारको निर्णयले नेकपा अर्थात् विप्लव समूहलाई चाहिँ नि साइज ठुलो बनाउने, प्रभाव बढाउने काम चाहिँ नि गरेको छ।
त्यही त मैले सोधेको अघिदेखिको प्रश्न, त्यो सरकारले बुझेको थिएन होला त?
हो।
उसले झन् उसलाई विप्लवलाई फाइदा हुने किसिमको प्रतिबन्धको यो काम किन गर्यो होला त?
अब सुन्नुहोस् न, धेरै
नबुझेर त होइन, किनकि इतिहासले पटक पटक पुष्टि गरेको छ।
अब यसमा सुन्नुहोस् न, शङ्कै गर्ने हो भने त सडक पनि आफ्नै, सत्ता पनि आफ्नै बनाउनको लागि योजनाबद्ध रूपमा गर्यो भन्नुपर्ने हुन्छ शङ्का गर्दाखेरि चाहिँ।
हजुर।
तर त्यो शङ्कालाई पुष्टि गर्ने आधारहरू छैन। विप्लव समूहमाथि जुन निर्णय सरकारले गर्यो यो चाहिँ नि आफ्नो एउटा भन्छ नि यो मुडो ताक्नेलाई चाहिँ आफ्नै घुँडा ताकेको भने जस्तो अहिलेको निर्णयले चाहिँ सत्ताको सरकारको आफ्नै खुट्टामा बन्चरो हान्ने प्रकारको रह्यो भन्ने देखिन्छ पोलिटिकल्ली हेर्दा।
आफ्नै खुट्टामा बन्चरो हाने। ए ल, डाक्टर ज्ञावली म आउँछु।
हजुर
हजुर।
नेपालको संविधानको धारा 270 ले राजनीतिक दललाई प्रतिबन्ध लगाउनलाई बन्देज गरेको छ होइन?
हो,
धारा 17 ले त्यसलाई अब कुनै पनि राजनीतिक दर्शन, राजनीतिक दल खोल्न पाउने स्वतन्त्रताको ग्यारेन्टी गरेको छ।
छ,
सरकारले ठ्याक्कै गर्न खोजेको के हो पनि बुझिराखेको छैन। सरकारकै प्रवक्ताले मिडियामा हुन त सबै कुरा बाहिर आइराखेको छैन, तर उहाँहरूले अनौपचारिक रूपमा के भन्नुहुन्छ भने गतिविधिलाई मात्रै नियन्त्रण भन्नुहुन्छ। गतिविधिलाई त तपाईँले पनि भनिहाल्नु हो, हामीले भन्यौँ हिंसा कहिले चाहिँ नियन्त्रणभन्दा बाहिर छोडेको थियो र सरकारले, अथवा छोड्ने कुरै भएन, त्यो त सधैँ नियन्त्रणभित्रै पर्थ्यो नि त।
हो,
यतिखेर आएर यस्ता कुरा गर्नु चाहिँ भित्री कुरा के हुन सक्ला भने ल कानुनी संवैधानिक दृष्टिकोणबाट हेर्दा तपाईँले जुन व्याख्या गरिरहनु भएको छ होइन, तपाईँलाई के लाग्छ के गरे के हो?
होइन, पहिलो त यसरी हेर्नुपर्छ। अब नेपालमा यो संविधानले खुला गरिदिएको अवस्था के हो भन्दा स्वतन्त्रता दिएको भनौँ न। मान्छेको सबभन्दा महत्त्वपूर्ण चिज भनेको स्वतन्त्रता नै हो, लिबर्टी भन्छ नि, स्वतन्त्रता, खुसी र प्रोपर्टी भन्छ नि, सम्पत्ति, तिनवटा चिज छ संसारभरले नै मानवाधिकार र विषयवस्तु नेपालले पनि त्यसलाई चाहिँ यो संविधानले पनि प्रत्याभूत गरेको छ। अब कुनै पनि व्यक्ति या नागरिकले चाहिँ राजनीतिक दल खोल्ने स्वतन्त्रता छ, तर त्यो राजनीतिक दल खोल्ने स्वतन्त्रता हुँदाहुँदै पनि त्यसको चाहिँ असीमित अधिकार त छैन। फेरि असीमित अधिकार यस मानेमा छैन कि देशको सार्वभौम सत्ता नै खलल पुग्ने गरी काम गर्न थाल्यो, एकछिन मान्नुहोस्, या देशको अखण्डतालाई नै असर पर्न थाल्यो, या होइन, म आउँछु, म यसमा आउँछु।
हो, विप्लवले त्यो गरे, विप्लव नेकपाले त्यो गरेको छ कि छैन?
अब विप्लवले के गर्यो गरेन भन्ने भन्दा पनि यो दुई तिनवटा कुराहरू जनतालाई पनि सुनाउनु पर्ने अवस्था छ। एउटा जनताको सार्वभौम सत्ताको कुरा, राष्ट्रको सार्वभौम सत्ताको कुरा, अखण्डताको कुरा, स्वाधीनताको कुरा, त्यसो जात जाति बिचमा चाहिँ जुन द्वेष फैलाउने कुराहरू, या तिनवटा तहका सरकार भनेका छौँ त्यसलाई पनि असर पर्ने कुराहरू होइन, एउटा राज्य विप्लव हुने कुराहरू, राज्य द्रोहका कुराहरू यस्तो छ भने सरकारले कानुन बनाएर मुनासिब प्रतिबन्ध गर्न सक्छ। फेरि बेमुनासिब होइन, बेमुनासिब होइन, मुनासिब प्रतिबन्ध, रिजनेबल रेस्ट्रिक्सन लगाउन सक्छ।
सङ्घीय कानुन, तर यतिखेर अब सङ्घीय कानुनको अभाव छ, सङ्घीय कानुन निर्माण भएको छैन होइन?
अब त्यो बमोजिम चाहिँ अब मौलिक हकको कानुन गर्नको लागि अझै त्यो कानुन राजनीतिक दल सम्बन्धी कानुन आएको छैन।
त्यही त प्रश्न जन्मियो नि त, कानुनको अभावमा यो प्रतिबन्धको यो के हो कुरो?
अब त्यो एकातर्फ कानुन आएको छैन, अर्कोतर्फ राजनीतिक दललाई जुन तपाईँले अहिले 217 को पढ्नु भने 200 कति भन्नु, 270 को पढ्नु भने राजनीतिक दललाई यदि राजनीतिक दल साँच्चीकै राजनीतिक दल यो संविधानले चिनेको रहेछ भने या निर्वाचन आयोगमा दर्ता भएको रहेछ भने त्यो राजनीतिक दललाई तिनवटा चिजले मात्रै चाहिँ उसलाई प्रतिबन्ध लगाउन सक्छ।
270।
एउटा त्यही राष्ट्रको सार्वभौमसत्ता, अखण्डता र स्वाधीनता या सार्वभौमसत्ताको उसलाई खलल पुर्याउने गरी चाहिँ असर गर्ने गरी गतिविधि प्रयोग गर्यो भने प्रतिबन्ध लगाउने हो।
हो।
त्योभन्दा बाहेक यो संविधानले लोकतान्त्रिक दलहरूलाई प्रतिबन्ध लगाउने कहीँ कतै पनि ठाउँ छैन, स्पेसै छैन।
हो, त्यही त मैले हो।
स्पेस नभएको अवस्थामा तपाईँको पछिल्लो प्रश्न के हो भन्दाखेरि सरकारले के गर्यो होला भन्ने चाहिँ एउटा आशंका पनि व्यक्त गर्नुभयो र सरकारको आशंका के हो त भन्दा एउटा आशंका हुनसक्छ। के आशंका हुन्छ भने हिजो अस्ति मिडियामा पहिलाको तपाईँले मैले रिमाइन्ड गरौँ, अहिलेका नेकपाको अध्यक्ष कमरेड प्रचण्डले आफ्नो उसमा चाहिँ के भन्नुभएको थियो भन्दाखेरि जुन अनमिनको कुरालाई यतिकै हतियारहरू तपाईँको थियो 19,000 चाहिँ लडाकु भन्नुहुन्छ होइन, तर त्यो अनुसारको हतियार त छैन। यो हतियार त खोलाले बगायो भन्ने आयो नि एउटा, यो पनि मैले स्मरण गर्न चाहन्छु, खोलाले बगायो भन्ने पनि आयो।
हो हो।
अहिले भर्खर हिजो मात्रै के मैले सुनिरहेको छु भन्दाखेरि होइन त्यतिखेर त हतियारै लिएर यो विप्लव चाहिँ भागेका थिए, त्यसपछि अरू ठाउँमा हामीले कति जलायौँ पनि,
विप्लव र प्रकाण्डले आफ्नो सुरक्षाको लागि राखेका हतियारहरू फिर्ता नगरेको।
यति अत्याधुनिक हतियारहरू थिए, यति अत्याधुनिक हतियार थिए, त्यो चाहिँ विप्लवले लग्यो।
होइन, हतियारको अभावले त युद्ध नहुने भन्ने होइन होला, सुरु गरेपछि कतार कतार ल्याइहाल्दा रहेछन् होइन।
कतिपय जलाइयो हो त्यो
मुख्य प्रश्न
होइन होइन त्यो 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 पनि एउटा चाहिँ के देखिन्छ भन्दाखेरि हरेक उसबाट चाहिँ कहीँ न कहीँबाट हतियार आएको, अब त्यो अत्याधुनिक हतियार उसँग चाहिँ साथमा रहेको, अहिलेको लडाकुहरूले नै साथ दिएको र कहीँ छिमेकी मुलुकबाट पनि भित्राउन थालियो भन्ने एउटा डर चाहिँ सरकारलाई हुनसक्छ। यसले चाहिँ के छ भन्दा समाजलाई पनि असर गर्न सक्छ र राजनीतिक दलहरूका नेतालाई पनि ताकि ताकि भोलि चाहिँ के हुनसक्छ भन्दाखेरि त्यो असर पर्न सक्छ भन्ने पनि एउटा चाहिँ आशंका हुनसक्छ।
होइन होइन, सरकारले त के भन्या हो भने विप्लव पार्टीले, डाक्टर गेवाली, सरकारले त के भनिराखेको छ भने अहिले सशस्त्र युद्धको तयारी गरिराखेको, मिलिसियाहरू बनाएर तालिम दिइरहेको, हतियार सङ्कलन गरिरहेको र युद्धको तयारी गरिरहेको सूचनाको आधारमा प्रतिबन्ध लगाएको भन्ने सरकारको भनाइ छ।
हो
तर विप्लव नेतृत्वको इतिहास हेर्ने हो भने त 2071मा तत्कालीन वैद्य नेतृत्वको माओवादीबाट फुटेर 2073 फागुन 1मा नेकपा नाम राखे र एकीकृत क्रान्ति गर्ने, कोट अनकोट उहाँहरूकै शब्दमा एकीकृत क्रान्ति गर्ने निर्णय गर्दै अहिले वैज्ञानिक समाजवाद स्थापनाको लागि भन्ने गर्नुभएको छ क्यारे।
हो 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 हो
आज बिहान पनि हामीले विप्लव नेतृत्वका केही नेताहरूसँग टेलिफोन सम्पर्कमा कुराकानी गरेका थियौँ र उहाँले सेना गठन गर्ने अनि विशेष गरी सातै प्रदेशमा ब्युरो बनाउने र उपत्यकामा पनि उहाँहरूको ब्युरो छ यतिखेर, सङ्गठन विस्तार गर्ने कामहरू युद्ध गर्ने अभिप्रायले गरिराखे अहिलेदेखि होइन, यो त 71 सालदेखि नै हो होइन, स्पष्ट रूपमा। त्यो भित्र त चुनमाङ बैठकदेखि हेर्ने हो भने असन्तुष्टिहरू, बालाजु बैठकमा आएर पोखिएका असन्तुष्टिहरूलाई हेर्ने हो भने त राम्रोसँग हेर्नु पर्थ्यो होला सरकारले के हुँदैछ होइन, समाजका असन्तुष्टिहरूलाई कसले क्यासिन गर्दैछ गलत तरिकाले भनेर हेर्नु पर्थ्यो होला।
हो हो हो
त्यो नहेरेर हठात जे खालको निर्णय भएको छ यसले झन् अघि त्रिपाठीजीले भने जस्तो यसलाई जति दबायो त्यो ढङ्गबाट विपरीत बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्छ नि होइन, एउटा विज्ञानको नियमले त्यो ढङ्गबाट माथि उठेको पुष्टि त इतिहासले पटक पटक गरिरहेको छ। त्यही अवसरको सिर्जना हुने गरी यस्तो खालको निर्णय किन भयो भन्ने चाहिँ प्रश्न हो अहिलेको।
हो। होइन होइन, सरकारले एउटा वार्ता टोली पनि गठन गर्यो, वार्ता पनि गर्यो भन्ने आयो, पटक पटकको वार्ता पनि असफल भयो भन्ने पनि एकापत्र देखियो। अब वार्ता चाहिँ के भयो भन्ने जनताले सूचित हुने मौका पनि भएन। त्यो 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 वार्ता चाहिँ वार्ता समाधान हजुर
म अलिकता स्मरण गराउँ है त, मैले सोमप्रसाद पाण्डे जुन वार्ता कमिटीका टोलीका संयोजक हुनुहुन्थ्यो, उहाँसँग पनि पटक पटक छलफल गरेको छु। उहाँले प्रयास त गर्नुभएको भन्ने कुरो छ। आज मैले नेकपा विप्लव समूहको एकजना नेता अनिल बेरैसँग टेलिफोन संवाद गरेको थिएँ आज बिहानको कार्यक्रममा। उहाँहरू भन्नुहुन्छ हामीलाई औपचारिक ढङ्गबाट परिपक्व र गम्भीर ढङ्गबाट वार्तामै बोलाइएन। पाण्डेजी भन्नुहुन्छ हामीले केही प्रयास गरेका थियौँ, त्यति गर्दा गर्दै हाम्रै वार्ता टोलीकै समय सकियो। यो त अघि त्रिपाठीजीले शङ्का गरे जस्तो देखाउने कुरा मात्रै हुन सक्दो रहेछ वार्ता। दुवै पक्षले वार्तालाई देखाउने, विप्लव आफ्नो तयारी गर्दै गर्ने, सरकार निषेधको तयारी गर्दै गर्ने देखियो नि त अहिलेसम्मको घटनाले त।
हो हो होइन, यो अवस्थाले एउटा चाहिँ वार्ताको निष्कर्षमा पुर्याउनु पर्थ्यो।
अनि
मैले मेरो भनाइ चाहिँ जस्तो एउटा सोमप्रसाद पाण्डेको जुन वार्ता टोली थियो नि, त्यसलाई वार्ताको निष्कर्षमा पुर्याइयो पुर्याएन त्यो खोजबिनको विषय पनि छ, पुर्याइयो पुर्याएन भन्ने पनि प्रश्न छ।
पुर्याइएन, वार्ता प्रयास हुँदै थियो, प्रयास सुरु हुँदै थियो, अब सकियो उहाँको समय नै भन्ने कुरो आयो।
त्यो त्यहाँसम्म चाहिँ किन गइएन, त्यहाँसम्म किन गइएन, जो वार्तालाई टार्गेट गरिएको जुन समूह छ त्यो समूह किन आएन, त्यो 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 समूह किन आएन भन्ने नै प्रश्नमा उत्तर खोज्न सकिन्छ।
कुरो सपाट छैन क्या, कुरो ब्ल्याक एन्ड व्हाइटमै छैन।
त्यो हजुर
त्रिपाठीजीले भने जस्तो कुरो छ छैन।
ब्ल्याक एन्ड व्हाइटमा छैन सुशीलजी, यसमा के छ भने अब तपाईँलाई यसमा थप्न चाहन्छु म, छैन। यो के छ भने सरकार वास्तवमा विप्लव समूहसँग वार्ता गर्नै चाहँदैन थियो।
म आज
तपाईँलाई आज मैले इन्फर्मल भएका कतिपय कुराहरूको सङ्केत तपाईँलाई दिउँ भने सरकार यो विप्लव पक्षसँग वार्ता गर्न चाहँदैन थियो, विप्लव चाहिँ सरकारसँग वार्ता गर्न चाहन्थ्यो।
सरकार चाहँदैन थियो कि विप्लव चाहँदैन थियो?
यो हामीले पाएको जानकारी हो, यो अहिले होइन, यो केही महिना अगाडिको जानकारी।
ए
यतिसम्म कि हामीलाई विप्लव समूहले चाहिँ सरकारसँग हाम्रो सन्देश पुर्याइदिनुहोस्, हामी वार्ता गरेर एउटा अन्डरस्ट्यान्डिङ बनाउन चाहन्छौँ भनेर इन्फर्मल्ली पठाइएका मान्छेहरूलाई पनि होइन वार्तातिर हामी नजाउँ भनेर आधिकारिक रूपमा इन्फर्मल थियो यद्यपि, तथापि फर्मल रूपमा जवाब पठाइएको छ कि हामी चाहिँ नि वार्ताको कुरातिर त्यति ध्यान नदिउँ भनेर भनेको अवस्था थियो। त्यसैले हामीले के बुझ्नुपर्छ भने विप्लव समूहसँग सिरियसली वार्ता गर्ने पक्षमा सरकार छँदै थिएन, यो हामी स्पष्ट हुँदा हुन्छ यो विषयमा। दोस्रो कुरा, अहिले आएर चाहिँ प्रतिबन्ध किन लगायो भन्ने मात्रै यो चाहिँ रहस्यको विषय चाहिँ यहाँनिर छ। लाउनु पर्ने कारण या त अघि तपाईँले प्राप्त गरेको सूचना जस्तै विभिन्न प्रकारका हिंसात्मक गतिविधि गर्ने सूचना पाएपछि प्रतिबन्ध लगाउनु खोज्यो। प्रतिबन्ध लगाउँदैमा हुँदैन भन्ने कुरो तपाईँले थाहा पाएको शक्ति छ। यदि हिंसात्मक गतिविधिलाई नियन्त्रण गर्ने हो भने हिजो जसले देशमा हिंसा मचायो नि, हिजोको हिंसात्मक गतिविधिमा संलग्नहरूलाई कारबाहीको प्रक्रिया सुरु गरेपछि कानुनी कारबाहीको प्रक्रिया अहिले पनि सुरु गर्यो भने मात्रै भविष्यमा हुने हिंसाहरू नियन्त्रण हुन सक्छ। हिजो एक थरी हिंसा गरेर आउनेहरू चाहिँ नि सत्तामा, सुन्नुहोस् म भन्दैछु, हिजो भनेको अहिले भर्खरै 10-12 वर्ष प्रजातन्त्र आइसकेपछि, ल सुन्नु बुझेँ मैले
हिजो भने कहिलेसम्म? हिजो भने कहिलेसम्म? जस्तै मैले अघि भने होइन त्रिपाठीजी, त्यो अब 2007मा 2018 2028 2028 होइन फेरि अनि
अरूलाई छोडिदिनुहोस्। 2046 सालको परिवर्तनपछि त प्रजातन्त्र आयो नि त, चुनावबाट जो पनि मान्छे सत्तामा जान सक्ने भयो नि त। भने हामी 46 यताकोलाई कुरा गरौँ। 46 साल यता चुनिएर प्रधानमन्त्री बन्न पाउने, मन्त्री बन्न पाउने, सांसद बन्न पाउने अवस्था हुँदाहुँदै जसले त्यो बाटो छोडेर हिंसाको बाटो अपनायो प्रजातन्त्र आइसकेपछि, त्यस बेलामा चाहिँ नि हिंसामा संलग्नहरूलाई कारबाहीको प्रक्रियामा ल्याउने हो भने स्वत चाहिँ नि अब भविष्यमा हिंसा हुँदैन। अनि देखिराखेका छ एक थरी मान्छे हिंसाकै जगमा टेकेर सत्तामा चाहिँ मालिक बनिरहेका छन्। त्यो भनेपछि त अर्को पक्षलाई पनि चाहिँ उत्साह गर्छ, प्रेरणा पुर्याउँछ नि।
अनि यो पुष्टि हुन्छ त, यो जायज ठहराउन सकिन्छ त? ल हिजो 52 सालमा भएको युद्ध र त्योभन्दा पछाडिको शान्ति प्रक्रियाबाट एउटा उमा गइयो, अब पहिलेदेखि खोतालौँ अनि मात्र यो समस्या समाधान हुन्छ भन्न थाल्ने हो भने जस्टिफाई हुन्छ त त्रिपाठीजी?
कसलाई नभन्ने हो भने अब विप्लवसँग त्यसो भए राज्यले भिड्नु पर्यो, देशले फेरि पनि उस्तै गरी दुःख पाउनु पर्यो, होइन?
होइन, भिड्नु पर्यो कि होइन, भिड्नु पर्यो कि 52को हतियारबद्ध आन्दोलनलाई समयमै सम्बोधन गर्न सकिएन, त्यस कारण अहिले चाहिँ गरौँ भन्ने बुद्धि पुर्याउनु पर्यो।
अब अहिले पनि यो तरिकाले त समस्याको समाधान त निस्किने भएन नि। समस्याको समाधान भनेकै सुशीलजी, मेरो अर्थ, मेरो भनाइ के हो भने हिजो कैयन जघन्य अपराधका घटनाहरू भएको छन् नि, युद्धकै नाममा होइन, क्रान्तिकै नाममा होइन, क्रान्तिका नाममा, त्यो सबै हत्याकाण्डका, त्यो सबै हिंसाका दोषीहरूलाई यदि हामीले कानुनी कारबाहीको दायरामा यही सरकारले पनि ल्याउन त्यो हिम्मत गर्ने हो भने भविष्यमा हुने हिंसाहरू दुरुत्साहित हुन्थे, निरुत्साहित हुन्थे, हो।
हो, अब त्योभन्दा पछाडि नै भयो नि, गौर हत्याकाण्ड भयो, मलेट हत्याकाण्ड भयो, टिकापुर भयो है।
अनि आफूहरू चाहिँ नि सबै चिजबाट मुक्ति पाउन खोज्ने, कुनै पनि हिंसाका घटनाहरूबाट दोषीहरूलाई उन्मुक्ति दिन खोज्ने, अब यो तरिकाले प्रतिबन्ध लगाएर, विप्लव समूहलाई प्रतिबन्ध लगाएर या कुनै समूहलाई प्रतिबन्ध लगाएर हिंसा चाहिँ कन्ट्रोल हुने देखिँदैन।
त्यही त, यसरी
यो सरकारको गल्ती हो।
भनेको राजनीतिक आवरणमा हुने हिंसा हिजोको कुरालाई जायज मान्ने हो भने के आज नि मानिदिनु पर्यो, कि आजलाई जायज नमान्ने भने हिजो नि मान्नु भएन भन्नुभयो तपाईँले, कुरा त्यति नै रह्यो।
प्रजातन्त्र आइसकेपछिको कुरा चाहिँ नि एउटै कुरा हो। हिजो गर्नु पनि गल्ती थियो, हिजो हिंसात्मक आन्दोलन गर्नु पनि गल्ती थियो, आज गर्नु पनि गल्ती छ।
त्यही त मैले ल मैले
यो पनि हिंसालाई मैले समर्थन गरेन, कसैले समर्थन गर्न मिल्दैन, कदापि हुन सक्दैन।
राजनीतिक आवरणमा हिंसा स्वीकार्य हुने कुरो त हुँदै भएन।
हो, एकदम यसैमा जोड्नुपर्छ। जस्तो राजनीतिक आवरणमा यदि हिंसालाई स्वीकार गरिन्छ भने त्यो दण्डहीनता सधैँ दण्डहीनताले संस्थागत विकास पाउँछ।
तर अब यहाँनिर है डाक्टर गेवाली, अब प्रतिहिंसा सुरु गर्यो राज्यले
राज्य भनेको हो होइन। हिजोको इतिहास पनि हेर्नुहोस् न, मैले एउटा कोट्याउँ।
होइन, राजनीतिक एजेन्डा लिएर हिँडेको एउटा राजनीतिक समूहलाई सरकारले प्रतिहिंसा सुरु गर्यो। सरकारले त एक किसिमबाट हेर्दा त युद्धको सुरुवात गर्यो। म एउटा घटनाको स्मरण गराउँछु। 2052 साल फागुन 1 गते तत्कालीन माओवादीले उहाँहरूकै शब्दमा जनयुद्ध सुरु गर्नु करिब 5 महिना अगाडि 2052 कार्तिक 18 गतेदेखि तत्कालीन प्रजातान्त्रिक भनिएको सरकारले रोल्पा जिल्लाको 11वटा गाउँ विकास समितिमा 9 महिना करिब 3-4 महिनै रोमियो भन्ने अपरेसन चलाएको थियो। भनेको सत्ताले, प्रजातान्त्रिक सत्ताले, अहिलेको झन् लोकतान्त्रिक सत्ताले समाजका असन्तुष्टिहरूलाई कसरी सम्बोधन गर्ने प्रयास गर्छ भन्ने कुराले त्यो कुराको निर्धारण गर्दो रहेछ क्या भविष्यलाई।
एकदमै हो। जस्तो हिजोको होइन होइन यस्तो यस्तो छ
अनि त्यो कुरा चाहिँ किन हेरेँ मैले भने, मैले यहाँ के भन्न खोजेँ भने विप्लवले चाहिँ संविधान मान्दिनँ भनेको छ, कानुन मान्दिनँ भनेको छ, ल हिंसा गरे रे, संविधान कानुनको ल एन्ड अर्डरलाई मेन्टेन गर्छु भनेर बसेको लोकतान्त्रिक सरकारले त्यो समूहलाई हेर्ने दृष्टिकोण यस्तो राख्दा भविष्यमा के होला भन्ने कुरा त इतिहासले पटक पटक पुष्टि गरेको कुरा हो त।
हो होइन। त्यसैले इतिहासलाई पनि के भन्छ, राज्यले दण्डहीनता अन्त्य गर्नु पर्यो। जब राज्य हुन्छ नि, राज्यपछि दण्डहीनता अन्त्य गर्नलाई हिजो भनौँ न, पञ्चायतकालमा पनि धेरै हिंसा भयो नि त। पञ्चायत व्यवस्था फाल्न भन्दा पनि अर्थात् त्यसपछि मल्लिक आयोग गठन भयो, मल्लिक आयोग कानुन भयो। अहिलेसम्म रायमाझी आयोगमा 200 जनालाई मान्छेलाई सजाय गर्ने भनियो, त्यो कानुन भयो।
रायमाझी आयोग भएन, लाल आयोग अहिले बन्द कता कहाँ गएर लुकाएको छ। अनि
अहिलेसम्म तपाईँ बेपत्ता छानबिन आयोग गठन भएको छ, सत्य निर्माण आयोग गठन भएको छ, अहिलेसम्म रिपोर्ट दिएको छ भने राज्यमा चाहिँ हजारौँ मान्छे त मरे, हजारौँ मान्छे बेपत्ता भए, तर हजारौँ मान्छेको चाहिँ लुटिए या घर बार विहीन भए, त्यसलाई दण्डहीनतालाई अन्त्य जबसम्म गर्दैन राज्यले तबसम्म राज्य भन्ने रहँदैन भन्ने, राज्य हुन्छ भन्ने हुँदैन, अथवा राज्य छ भन्ने चाहिँ जनताले महसुस गर्न पर्यो नि पहिला भने त्यो स्थितिलाई हजुर
होइन होइन, राज्य यहाँ दण्डहीनताको कुरा होइन, राज्यकै कुरा गर्ने हो भने त डाक्टर के भने म रोक्छु अलिक। हिंसा भनेको केवल अब न्यायिक दृष्टिकोणबाट अब जायज ठहराउने मात्रै त्यसलाई हिंसा, अर्को पक्षले गरे मात्रै हिंसा नभन्नु पर्ला होइन। यतिखेर हेर्ने हो भने त हेर्नुहोस् त, वाइट बडी काण्ड, चिनी काण्ड, एनसेल काण्ड, यी थुप्रै काण्डै काण्ड छन् होइन।
काण्डै काण्ड छन्, होइन, काण्डै काण्ड छन्। त्यसै कारणले पहिलो राजनीतिक आवरणबाट कुनै पनि हिंसालाई स्वीकार्य हुँदैन, होइन, स्वीकार्य हुँदैन।
होइन, त्यो त हामीले भनिहाल्यौँ, तर राज्य पक्षबाट हुने होइन, राज्य पक्षबाट हुने यस्ता तमाम यो भनौँ न खालको कुसंस्कृति अथवा विकृतिलाई चाहिँ कसले अन्त्य गरिदिने त?
त्यो स्वीकार नहुनाले हिजोको कुरालाई पनि त इतिहासलाई पनि हजुर होइन, अन्त्य त राज्यले गर्ने हो। राज्यले नै दण्डहीनता अन्त्य गरेन भने त्यो लोकतान्त्रिक सरकार बन्न सक्दैन।
ओ यहीँनिर अब प्रश्न, यो विकृतिलाई देखाएर
त्यसै कारण लोकतान्त्रिक सरकार भनेकै राज्यको उपस्थिति हो।
अब यहाँ यस्तो हुँदो रहेछ क्या, यो विकृतिलाई देखाएर एउटा कुनै समूहले जनताको असन्तुष्टिलाई क्यास इन गरिदिँदो रहेछ, द्वन्द्वमा लैजानलाई सहयोग हुँदो रहेछ।
हजुर।
र त्रिपाठीजी, यसकै निरन्तरता भएको कारणले मैले अहिले कार्यक्रमको पृष्ठभूमिमा फेरि अस्थिरता, अराजक र अन्यलताको इतिहास दोहोरिँदैछ भने
हजुर, यो के देखियो भने सुशीलजी तपाईँले ठिक भन्नुभयो कि यो इतिहास दोहोरिने कारण चाहिँ अघि तपाईँले भने जस्तै प्रजातन्त्र स्थापना भइसकेपछिको व्यवहारमा समानता हुनुपर्थ्यो, राज्यले राज्यको भूमिका निर्वाह गर्न सक्नुपर्थ्यो र त्यो भूमिकामा समानता र न्यायिक हुनुपर्थ्यो व्यवहार।
एउटा स्मरण गरौँ है।
प्लिज।
अब प्रजातन्त्रको यतातिर नजाउँ, अहिले यही सरकार बनिसकेपछि है, गौर काण्डमा के गरियो होइन, टिकापुर काण्डमा के गरियो, अहिले सीके राउतसँग के गरियो भन्ने यो 62 63को पछि भनौँ, 62 63 भनौँ न, कतिपय यो सरकार बनिसकेपछि पनि जस्तै टिकापुर घटनालाई कसरी हेऱ्यो, गौर हत्याकाण्डलाई कसरी हेऱ्यो, त्यसलाई राजनीतिक ढङ्गबाट सल्टाइयो होइन, र सीके राउतलाई कसरी हेरियो र यसलाई कसरी हेरियो, एउटै अब मापदण्डै फरक छ, चस्मै फरक छ हेर्ने।
हजुर, यो सरकार बन्नुभन्दा अगाडिको घटनाहरू हो, मतलब यही 63 सालपछि, 63 पछि। हो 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 हजुर हजुर, त्यही त मैले भन्न खोजेकै, समान दृष्टि छैन, यही भन्न खोजेँ मैले, समान दृष्टि छैन र न्यायिक दृष्टि छैन, फरक फरक व्यवहार जुन भइराखेको छ हरेक विषयमा र यो हिंसासँग जोडिएका विषयमा, राजनीतिसँग जोडिएका विषयहरूमा पनि राज्यको व्यवहार फरक फरक भइदिएका कारणले मानिस बाध्य हुन्छ हिंसाको बाटो अपनाउन, होइन?
हो, मैले सोध्न खोजेँ अब राज्यले त केही आधारमा फरक फरक दृष्टिकोण र मान्यता राख्नु पर्ला, त्यसको एउटा स्ट्रङ ग्राउन्ड त हुनु पर्ला नि, के संवैधानिक ग्राउन्ड हुनु पर्ला, कानुनी होला।
त्यस्तो हुँदैन। त्यसले बस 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 त्यो गरिराखेको छ, त्यो गर्न पाउँदैन थियो।
राज्य चाहिँ जे मन लाए त्यही गर्न पाउने साँडे हो।
राज्यले सनकका आधारमा कुनै निर्णय लिन पाउँदैन, इमोसनल भएर निर्णय लिने होइन राज्यले। त्यो लिने क्रम चाहिँ नि झन्झन बढेर जानु चाहिँ यो हाम्रो सबैको लागि
हुन्छ हुन्छ
होइन, राज्य
दुःखको कुरा हो।
छोटोमा छोटोमा
भनेको सीमित नै हो, असीमित चाहिँ राज्यलाई चाहिँ कोही अधिकारै हुन्न। राज्यमा सरकार हो, असीमित अधिकार हुँदैन।
होइन, बुझ्ने गरी भनौँ न, यतिखेर सरकारले जे निर्णय गरेको छ यसको सबै दुःखभागी नेपाल राज्य हुने हो, नेपाल राष्ट्र हुने हो, नेपाली जनता हुने हो होइन।
भनेको ऊ चाहिँ विधिको शासन अनुसार चल्ने हो।
अनि यो
डेफिनेटली
त्यसैले राज्यले के हुनु पर्यो भन्दाखेरि
कसैको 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 वीरता हो? एउटा सुन्नु न, असन्तुष्टिलाई देखाएर एउटा युद्ध थोपर्ने, अर्को त्यो देखाएर चाहिँ अनि राजनीतिक मुद्दाहरूलाई पनि दमन गर्ने, कसैको वीरता त होइन होला यो मुलुक।
होइन, राज्य चाहिँ त्यसै कारणले सीमित सरकार भनेकै उसको चाहिँ विधिको शासन अनुसार चल्ने हो। विधिको शासन अनुसार राज्य चलेन भने त्यो चाहिँ निरङ्कुश शासन पद्धति छ भनेर भनिन्छ, हाबी हुन्छ।
त्यो त विधिको शासन त कहाँ चलेको छ र?
त्यसै कारणले निरङ्कुश शासन हो कि साँच्चैको लोकतान्त्रिक शासन हो भन्ने प्रश्न चाहिँ छुटाउनु पर्ने हुन्छ।
अब यो सीके राउतको यो 11 बुँदेमा कति नेपालका कति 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 संविधानको कुन कुन धारा उल्लङ्घन गरेको छ, छुट्टै बहसको विषय बन्ला होइन।
हजुर, हो, होइन, सीके राउतको कुरा त हेर्नुहोस्, जन्मसङ्ग्रह चाहिँ राज्यको स्वतन्त्र राज्य दिनको लागि जन्मसङ्ग्रहले परिकलन नै गरेन यो संविधानले।
संविधानले त्यही
जस्तो चाहिँ भनौँ न, देशको सार्वभौमसत्ता, अखण्डता र स्वाधीनतामा संशोधन हुँदैन संविधान भने त्यो अवस्थामा जन्मसङ्ग्रह हुन्छ भनेर राज्यले गर्नै सक्दैन।
त म अब त्यही त मैले अहिले एउटा प्रश्न सोध्न खोजेको चाहिँ यो मुलुक यही संविधान अनुसार चल्नुपर्ने होइन भने 2070 को संविधान हामीसँग रेफरेन्समा छ,
त्यो स्थितिमा चाहिँ
72को
72 सालकै संविधान भन्नुहोस्, रेफरेन्स छ भनेपछि जन्मसङ्ग्रह त राष्ट्रिय महत्त्वको विषयमा मात्रै हुने हो, तर देशको सार्वसत्ता अखण्डतामा चाहिँ टुक्राउने उसमा चाहिँ जन्मसङ्ग्रह परिकलन नै गरे होइन नि।
72 सालकै संविधान कुरा गरेँ, यही पछिल्लो संविधान हामीसँग छ। देश चाहिँ संविधान अनुसार चल्दो रहेनछ। आग्रह पूर्वाग्रह।
यो अवस्थामा सीके राउतसँग जनअभिमत लिने भनेर जुन भनियो नि, जनअभिमत उसकोमा जन्मसङ्ग्रह भन्छ, जनअभिमत भनेको लोकतान्त्रिक भन्छ।
त्यसो भने अब यो राजनीतिको आवरणमा हुने हिंसा र हिंसालाई देखाएर राजनीतिक माग र मुद्दालाई गर्ने दमन दुवै गलत रहेछन्।
पक्कै यो कहिले पनि ठिक थिएन,
इतिहासले पनि पुष्टि गर्यो।
व्यवहारले पुष्टि गरिसकेका छ, हाम्रै इतिहासले पुष्टि गरिसक्यो
त्यसो भए यसको पुनरावृत्ति भइराखेको छ र यतिखेर अराजकता, अस्थिरता र अन्यलताको इतिहास फेरि दोहोरिँदैछ भन्यो भने त्यो सही हुन्छ।
एकदम, त्यो सही हो। र यो दोहोरिने कुरा चाहिँ म तपाईँलाई अघि पनि भन्दै थिएँ, यो दोहोरिने कुरा चाहिँ कसरी जोडियो भने पहिले हिंसात्मक घटना जसरी भएको मुलुकमा जसरी भएको थियो त्यस बेलाका दोषीहरूमाथि कारवाही गर्ने प्रक्रिया अगाडि बढाउन भएर जस्तै सत्य निरूपण तथा मेलमिलाप आयोग बनेको छ, त्यो आयोगले राम्रोसँग प्रभावकारी ढङ्गले काम गरेर विगतका दोषीहरूलाई कारवाहीको दायरामा ल्याउन सकेको भए भविष्यमा हिंसा गर्नेहरू निरुत्साहित हुन सक्थे।
त्यही त, यसको पनि हेर्नु, म इतिहास अलिकति फेरि स्मरण गराइहाल्न मन लाग्यो यहीँनिर होइन।
एक एक
अब 46-47को आन्दोलनमा दमन गर्नेहरूको दण्डहीनता अन्त्य गरौँ, दण्ड दिउँ भनेर मल्लिक आयोग, त्यसबाट आएका प्रतिवेदन र त्यसका निष्कर्षहरू कता गएर हराए। 62-63को आन्दोलनमा दमन गर्नेहरूलाई रायमाझी आयोगले दिएका सुझावहरू कता हराए। तराई मधेस आन्दोलनमा भएका कुराहरूको लाल आयोगले गरेका कामहरू कहाँ गए। यसको इतिहासलाई खोतल्ने हो भने त कता कतासम्म पुग्दो रहेछ फेरि होइन त्रिपाठीजी।
एउटा यसमा दुईटा कोणबाट हेर्नुपर्छ है सुशीलजी। यसमा राज्यले आदेश दिएर कानुनको पालना गर्ने सिलसिलामा भएका काम कारबाहीको कानुनभन्दा बाहिर गएर कसैले हिंसात्मक घटना गराएको छ, राज्यले आदेश गरेको भन्दा या राज्यको कानुनभन्दा बाहिर गएर हिंसा गरेको छ भने त्यो एउटा त्यसलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। होइन भने राज्यले चाहिँ नि गोली हान्ने आदेश दिन्छ, हिंसा भएर गोली चलाउनेलाई कारबाही गर्ने कुरा हुँदैन।
अनि राज्यले एकैछिन, तर राज्यले नै अनावश्यक रूपमा गोली हान्ने र अनावश्यक रूपमा जनता विरुद्ध दमन गर्यो भने चाहिँ के हुन्छ?
एउटा कुरा यो सुन्नुहोस्, होइन त्यो त म भने त्यो कारबाहीमा आउनुपर्छ, त्यो कारबाहीमा आउनुपर्छ। त्यो चाहिँ राज्यले नै गर्यो भने, राज्यले नै गर्यो भनेदेखि कानुन विपरीत गर्यो भने इन्टरनेसनल कोर्ट छ, अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने हुनसक्छ।
तत्कालीन राज्यमा बस्नेहरू
त्यो अवस्थामा त्यो पाटो बेग्लै हाम्रो त्यहाँसम्म पुगे होइन। म तपाईँलाई के भन्दै थिएँ भने सुन्नुहोस्, यहाँनिर एउटा कुरा छ के बुझ्नुपर्ने, स्पष्ट हुनुपर्ने कुरा, प्रजातन्त्र नभएको बेलामा प्रजातन्त्र स्थापनाको लागि गरिने सङ्घर्ष कानुन अनुसार हुँदैन, भएको छैन संसारमा कहीँ पनि।
म यहाँसँग जोडेँ।
कानुन बमोजिम कुनै पनि राजनीतिक परिवर्तन हुँदैन, होइन? त्यसले गर्दा त्यो अवस्थामा हुने घटनामा पनि ज्यादती कुनै पक्षबाट भएको छ, राज्यबाट कानुन विपरीत या नागरिक तहबाट पनि या आन्दोलनकारीको पक्षबाट पनि केही भएको छ भने, अलिक बढी ज्यादती भएको छ भने त्यसलाई कारबाहीको दायरामा ल्याउनु पर्ने हुन्छ। तर प्रश्न के हो भने हामी कहाँ चाहिँ प्रजातन्त्र स्थापना भइसकेपछि हिंसात्मक आन्दोलन सुरु भयो। प्रजातन्त्र स्थापना भइसकेपछि सुरु भएको हिंसात्मक आन्दोलनलाई कति ग्राह्य भन्ने एउटा प्रश्न जीवित छ, एउटा कुरा त्यो। अनि अर्को कुरा, हिंसात्मक चाहिँ गतिविधि गर्ने छुट चाहिँ के प्रचण्डहरूले चाहिँ पाउने, अरूले पाउँदैन भनेर कुनै नियममा कि त त्यसलाई लिपिबद्ध गर्नु पर्यो, होइन? यसको मतलब मैले हिंसाको पक्ष ल्याएन, म त सुरुदेखि नै यो हिंसात्मक गतिविधिको चाहिँ नियन्त्रण हुनुपर्छ भन्ने पक्ष विचार राख्छु मैले। त्यसैले 52 सालमा सुरु गरिएको हिंसात्मक आन्दोलन पनि नाजायज थियो, अब सुरु हुन खोजेको हिंसात्मक आन्दोलन पनि जायज होइन।
मेरो चाहिँ प्रश्न के हो भने यो राज्यलाई, यो सरकारलाई मेरो आरोप के हो भने यतिखेर हिंसाको वातावरण बनाउनको लागि सरकार पनि लागिराखेको छ भन्ने हो।
तर हजुर हो, अहिले चाहिँ यति बेला चाहिँ सरकारको भूमिका यति अपरिपक्व देखियो, यति कमजोर देखियो, यति हताश मानसिकताबाट प्रेरित देखियो। अहिलेको सरकारको निर्णयहरू चाहिँ एकपछि अर्को अत्यन्त अपरिपक्व र इमोसनमा आएर, भावावेशमा आएर चाहिँ निर्णयहरू भइरहेछ। विप्लव समूहलाई जसरी डिल गरियो यो पनि भावावेशको परिणाम हो, यसले मुलुकलाई सही दिशामा लैजाँदैन।
ल ल दुई तिहाईको सरकार यति धेरै हताश किन भइराख्या होला त? त्यसो हो भने गर्ने के होला डाक्टर गेवाली?
होइन, अब गर्ने के हो भन्दा पनि पहिला त राज्यले अहिलेसम्म भएका जति पनि आन्दोलन या क्रान्तिका अवशेषहरू जुन दण्डहीनता छन् नि, त्यसलाई दण्डहीनतालाई सङ्क्रमणकालीन न्याय चाहिँ दिनु जरुरी छ। पहिलो चाहिँ मेरो एक नम्बर सङ्क्रमणकालीन न्याय दिनु पर्यो राज्यले। दोस्रो चाहिँ राज्यबाट दण्डहीनता अन्त्य गर्नु पर्यो। त्यो गरिसकेपछि अहिले जुन सतहमा आएको छ नेत्रविक्रम चन्द समूहलाई प्रतिबन्धित लगाउनेदेखि लिएर गतिविधिलाई चाहिँ प्रतिबन्ध लगाउने भन्ने जुन राज्यबाट आएको छ, त्यसको लागि चाहिँ त्यो गर्नुभन्दा पहिला अब राज्यले के गर्नुपर्छ भन्दाखेरि राजनीतिक वार्ता अविलम्ब अलि हाई लेभलको प्रधानमन्त्री लेभलसम्म पनि पुग्दाखेरि हुन्छ, त्यहाँसम्म पुगेर राजनीतिक वार्ता चाहिँ जरुरी छ। पहिला राज्यले गर्ने भनेको फ्याक्ट फाइन्डिङ पत्ता लगाउनु पर्यो, उसका मागहरू के हुन्।
यसो गर्दा पार्टी फुट्ने सम्भावना रह्यो। अब यहाँ पार्टी फुट्ने हदसम्मको सम्भावना रह्यो।
होइन, पार्टी फुट्ने भन्दा पनि नेत्रविक्रम चन्दको साँच्चीकै चाहिँ गर्न सक्ने, पुरा गर्न सक्ने मागहरू के हुन्, पहिलो चाहिँ न्यारो डाउन गर्नु पऱ्यो नि त। उसका मागहरू के हुन्, फ्याक्ट फाइन्डिङ पत्ता लगाउनु पऱ्यो। राज्यले गर्न सक्ने कामहरू, उसका मागहरू के गर्न सक्छ, त्यो कुराहरू दिइसकेपछि गर्न नसक्ने के हो, गर्न नसक्ने के कुरा एजेन्डामा चाहिँ उसले गर्न सक्दैन, त्यसलाई चाहिँ न्यारो डाउन गर्दै त्यसलाई के गर्नुपर्छ भन्दाखेरि उसलाई राज्यको मूल प्रवाहमा ल्याउनलाई एउटा राजनीतिक मेडिएटर पनि खोज्न सकिन्छ। जस्तो हिजो थियो नि तत्कालीन नेकपा माओवादी र राज्य समूह बिचको चाहिँ मेडिएटर जस्तो तत्कालीन अवस्था।
त्यही त। होइन, अन्त त गर्ने त त्यही नै होला होइन। यो हिंसाको बाटोबाट हिँडेर एउटा बिन्दुसम्म पुगिसकेपछि त गर्ने त यही होला।
हजुर
त्यतिखेरसम्म नेपाली समाजले धेरै मूल्य चुकाइसकेका हुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीको धेरै रगत बगिसकेका हुन्छ। त्यतिखेरसम्म पुग्दा 5-7 वर्षपछि त गर्ने त त्यही नै होला। त्यो कुरो चाहिँ इतिहासबाट सिकेर अहिले गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हाम्रो आग्रह।
होइन, अहिले होइन,
मैले अघि भन्न खोजेँ, राजनीतिक मुद्दालाई राजनीतिक ढङ्गबाट डिल गर्ने, आपराधिक काम क्रियाकलापलाई त्यसलाई कानुनको दायरामा ल्याउने, कारवाही गर्ने, यी दुईवटा बाटो होइन।
हो यी दुइटै हो। यसको लागि चाहिँ आजकै दिनबाट आजकै एक सेकेन्ड पनि एक थोपा पनि नेपाली दाजुभाइको दिदीबहिनीको रगत बग्नुहुन्न, रगत चाहिँ मा होली खेल्न हुन्न, न राज्यले खेल्न हुन्छ न त गैर राज्यले चाहिँ खेल्ने हो। त्यसै कारणले यसमा एक थोपा पनि रगत बग्न दिन होइन, हुने स्थिति देखिँदैन।
त्यो हुने स्थिति छैन, तपाईँले भनेको स्थिति छैन। ल के भइरहेछ भने अस्ति नखुमा बम विस्फोट भएर एकजनाको हत्या र दुईजना घाइते भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहप्रति मान्छेको धारणा अलिक फरक खालको थियो।
अहिले शङ्का गर्न सकिन्छ।
तर सरकारले प्रतिबन्ध लगाउने भनिसकेपछि मान्छेको धारणा फेरि त्यताप्रति अलि फरक खालको भइराखेको छ।
होइन, पहिलो त राज्य नै जवाफदेही हुन्छ। हेर्नुहोस्, राज्य नै जवाफदेही हो।
हो, त्यही मैले सोध्न खोजेँ, राज्यले अभिभावकको भूमिका किन खेल्न खोजिराखेका छैन?
अब अभिभावकत्व ओहो
किन उत्तरदायित्वपूर्ण व्यवहार र तपाईँले भने जस्तो जवाफदाहीपूर्ण व्यवहार प्रदर्शन गर्न यो सरकार, नेपाल कम्युनिस्ट पार्टीको सरकार, दुई तिहाईको सरकार, जनताले धेरै मत दिएको सरकार, दक्षिण एसियाको सबभन्दा ठुलो नेपाल कम्युनिस्ट पार्टी, यतिखेर एसियाकै ठुलो कम्युनिस्ट पार्टी हेर्ने हो भने, दक्षिण एसियाकै हेर्ने हो भने विश्वको तेस्रो ठुलो कम्युनिस्ट पार्टी होइन, यो खालको एउटा सन्देश पनि दिन सक्थ्यो। त्यो गर्न नसकेका कारण चाहिँ अघि त्रिपाठीजीले भने जस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल, घरेलु राजनीतिका जोड घटाउ, व्यक्ति व्यक्तिको व्यक्तित्वको टकराव र आग्रह पूर्वाग्रह सबैको गठजोडको निष्कर्ष यो रहेछ भनेर बुझ्ने हो।
होइन, त्यसका कारणहरू के हुन् भन्ने हो भने त त्यो त घन्टौँ बहस गर्न सकिन्छ, कारणहरू धेरै छन्। त्यो कारणभन्दा अबको यसको पिसफुल्ली सेटल कसरी गर्ने, पिसफुल्ली ल्यान्डिङ कसरी गर्ने भन्ने तरिकाले नै राज्य पहिलो अभिभावक हो। अभिभावकत्व भूमिका उसले चाहिँ पहल कदमी राज्यले लिनु पर्यो र आजकै दिनबाट राज्यले वार्ताको टेबलमा स्वागत गर्नु पर्यो, वार्ताको टेबल खुला राख्नु पर्यो।
यसको पहल कदमी राज्यले लिनुपर्छ। ल गरेन, मानव गरेन राज्यले, ल राज्य यसै गरी गयो, अर्को त झन् आज ठाउँ ठाउँमा बम राखिरहेछ, उसको गामै रातभरि बम राख्ने रहेछ, थुप्रो ठाउँमा बमहरू भेट्यो है, उसले त गर्ने त भइहाल्यो।
त्यो हजुर होइन, गैर राज्यले बम राख्न सक्छ, होइन गैर राज्यले बम पनि राख्न सक्ला या हिंसात्मक आतङ्कहरू फैलाउन सक्छ, तर राज्यले त्यो गर्ने त होइन नि त। राज्यले त पिसफुल्ली नै सेटल कसरी गर्ने भनेर आजकै दिनबाट उसले वार्ताको टेबल चाहिँ मा आह्वान गर्नुपर्ने हुन्छ। र यदि चाहिँ उसले आह्वान गर्न पनि मानेन भने राज्यले को तर्फबाट उसले एउटा मेडिएटर गठन गरेर मेडिएटर मार्फत पनि उस कहाँ कुरा पुऱ्याएर अनि त्यसपछि वार्ता टेबलमा आउनुपर्ने हुन्छ। यदि आएन भने राज्य राज्यको रूपमा रहेर उसले राज्यले दमन पनि गर्नुपर्ने हुन्छ। यदि चाहिँ राज्यको स्वाधीनतामाथि आँच आउन लाग्यो या अखण्डतामाथि आँच आउन लाग्यो, सार्वभौम सत्तामाथि आँच आउन लाग्यो या राज्य द्रोह नै गर्न थाल्यो भने त दमन पनि गर्नुपर्ने हुन्छ। राज्य भनेको त जनताको अभिभावक हो नि, जनता एकजना पनि मर्न हुँदैन। राइट टु लाइफ त जनतालाई छ नि, नागरिकलाई छ नि। नागरिकको ह्याप्पिनेसहरू खोज्न भएन र राज्यको प्रोपर्टीहरू जलाउन भएन, सम्पत्तिहरू, र राज्य आतङ्क चाहिँ कसैले गर्न छुट चाहिँ लोकतान्त्रिक मुलुकमा हुँदैन।
ल
त्यसै कारणले
ल त्रिपाठीजी,
हजुर,
मेडिएटर यदि राज्यले आफै गर्छ वार्ता टेबल खोल्नु आह्वान गर्नु पर्यो र उसलाई बोलाउनु पर्यो सहज रूपमा, र त्यो भएन भने राजनीतिक मेडिएटर खोजेर पिसफुल्ली ल्यान्डिङ गर्ने गरी वार्ताको टेबल आह्वान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब एकातिर
अहिलेको अवस्थामा सुशीलजी, सबभन्दा पहिलो कुरो सरकारले जुन निर्णय गरेको भनेर सार्वजनिक भएको छ, नेपालमा राज्यको दृष्टिमा नभएको पार्टीलाई प्रतिबन्ध लाउने, रोक लगाउने भनिएको छ। पहिलो कुरो त्यो चाहिँ विथड्र गर्नु पर्यो, राज्यले फिर्ता लिनु पर्यो, प्रतिबन्ध होइन। उसलाई चाहिँ बरु निर्वाचन आयोगमा आएर दर्ता हौ भनेर त्यसको लागि प्रेरित गर्नु पर्यो, नेकपालाई पनि विप्लव समूहलाई पनि त्यसरी प्रेरित गर्नु पर्यो या बाध्य बनाउनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, जुन आपराधिक गतिविधि भएको छन् भने त्यसलाई त्यही कानुन बमोजिम कारवाहीको दायरामा ल्याउनु पर्यो, त्यो बेग्ला छुट्टा छुट्टै घटनामा। दोस्रो कुरा। तेस्रो कुरा भने चाहिँ पहिले जसरी चाहिँ उच्च तहका राजनीतिक वार्ता समितिहरू बनाइन्थ्यो, पहिले यो प्रचण्डले नेतृत्व गरेको माओवादी समूहले हिंसात्मक क्रियाकलाप गर्दा राज्यले जुन प्रकारले वार्तालाई महत्त्वका साथ चाहिँ अगाडि बढाएको थियो, त्यसै गरी भिजिबल गतिविधि गर्नु पर्यो राज्यले विप्लव समूहसँग पनि, र एउटा निश्चित चाहिने मार्गमा ल्याउन प्रयास गर्नुपर्छ।
अब अहिले त के होला र त्यस्तो दुई खालको प्रवृत्ति देखिया छ।
होइन, गर्न सक्दैन भने त देशले एकचोटि त भोग्छ फेरि।
राज्य पक्षमा एक खालको दम्भ, अहङ्कार र इतिहासबाट पाठ नसिक्ने खालको चरित्र प्रदर्शन भएछ यो घटनामा। अर्को द्वन्द्वरत अथवा भनौँ न विप्लव नेकपा, उसमा अलिकता मार्क्सिस्ट रोमान्टिसिजम भन्छ नि, त्यो खालको प्रवृत्ति कतै हाबी भयो हो कि
रोमान्टिसिजम त प्रचण्डजीहरूले पनि गरेको हो, त्यो समग्रमै देखिन्छ, त्यसैको निरन्तरता हो यो।
होइन? त्यसकै निरन्तरता, जस्तै प्रचण्डजीले पनि अस्ति भन्नुभयो होइन, विप्लवले चाहिँ फेरि अर्को प्रचण्ड बन्ने प्रयास गरे हो, यो चाहिँ पार लाग्ने बाटो होइन भनेर काहीँ भन्नुभएको थियो। अर्को माओवादी जन्मिन्छ पनि भन्नुभएको थियो होइन, के माओवादी जन्मिसक्या हो त यतिखेर नेकपा नामको?
माओवादी त पहिले नै प्रचण्डजीहरूले नै ट्रेनिङ गरेर ल्याउनु भएको हो उहाँहरूको।
अहिले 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 फेरि नयाँ नयाँ यो
अब त्यसैको निरन्तरता हो यो स्वाभाविक थियो। अघि मैले एउटा कुरा भने तपाईँलाई म फेरि दोहोऱ्याउँ कि के हुन्छ भने जब हिंसात्मक गतिविधिमा संलग्न समूहलाई राज्यले उच्च स्थान दिएर त्यो पक्षले चाहिँ लाभान्वित हुन पुग्यो भने महत्त्वाकांक्षी मानिसहरूमा के जाग्छ भने मैले पनि प्राप्तिको लागि चाहिँ ठुलै हिंसा गर्नुपर्छ भन्ने मेसेज जान्छ।
तर व्यक्तिगत महत्त्वाकांक्षा कुरो मात्रै हो र यो विषय?
एउटा अर्को कुरा त्यही म भन्दैछु। दोस्रो कुरा चाहिँ के हो भने क्रान्ति भनेर सुरु गरिसकेपछि जे भनेर सुरु गरिएको थियो प्रचण्डले त्यहाँसम्म पुर्याउनु भएको छैन। बाँकी काम हामी गर्छौँ भनेर कोही अगाडि आउँछन् भने ठिक म भन्दिनँ, तर त्यस्तो हुने गरेको छ र यहाँ नेपालमा भएको पनि त्यही हो। अनि क्रान्ति गर्ने ठेक्का चाहिँ प्रचण्डजीको मात्र होइन भनेर विप्लवले भनेको छ भने, क्रान्ति हामी पुरा गर्छौँ भनेको छ भने क्रान्तिकारीहरूलाई त ठिकै लागिराखेको होला नि, हामीलाई बेठिक लागे तापनि होइन। राज्यले चाहिँ नि यसलाई चाहिँ नि जुन प्रकारले समाधान गर्न खोज्नु पर्थ्यो नि त्यो खोजेन, अलिकता अयोग्यता देखाइदियो, के अपरिपक्वता देखाइदियो। राज्यमा यस प्रकारको समाधान, समस्याको समाधान खोज्ने चाहिँ योग्यता नभएको चाहिँ पुष्टि गर्छ यो पछिल्लो घटनाक्रमले।
त्यही त, अब यो त राजनीतिक कोणबाट हेर्दा यस्तो, संवैधानिक कानुनी कोणबाट हेर्दाखेरि अब यो त गैर संवैधानिक गैर कानुनी छ, यो आफैमा प्रतिबन्ध घोषणा गर्नु भनेपछि यो खारेज योग्य छैन
होइन, प्रतिबन्ध राजनीतिक दल भए प्रतिबन्ध लगाउने हो, राजनीतिक दलै होइन भने संविधानले चिनेकै छैन भने त्यसलाई प्रतिबन्ध लाउनुको कुन औचित्य हुन्छ र?
होइन भने त्यही त, त्यो अघिदेखि सोधेको प्रश्न त्यही हो।
औचित्य भएन भने अब त्यो प्रतिबन्ध लगाएको भने कि राजनीतिक दल हो, निर्वाचन आयोगमा नेतृत्व चन्दको पार्टी चाहिँ दर्ता छ भनेर यदि चाहिँ बाहिर आउँछ, त्यो साँच्चीकै चाहिँ दर्तै रहेछ भने प्रतिबन्ध लगाएको चाहिँ संविधान सम्मत होला।
भनेपछि यो केटाकेटी काम किन प्रदर्शन गरिरहेछ? यसले त थप उत्तेजित बनाउने काम मात्रै गर्यो नि।
यसले राज्य द्रोह गर्न थाल्यो या सत्ता उलटपुलट गर्न राज्य एउटा विप्लव ल्याउन थाल्यो भन्ने चाहिँ आधारले चाहिँ गर्न सक्ला प्रतिबन्ध लगाउने। होइन भने त त्यो बाहेक अरू अब आधारमा त त्यसलाई प्रतिबन्ध लगाउने आधारै छैन भने त दलै नभएकोलाई प्रतिबन्ध लगाउँदा दलै भएको मान्यता दिएको जस्तो देखिन्छ नि त फेरि।
तर यो मन्त्री परिषदको
त्यो स्थिति भए हुनाले पहिला त्यो शब्दहरू प्रतिबन्ध लगाएको भन्दा पनि हामी गतिविधिलाई नै हामीले प्रतिबन्ध लगाएको भन्ने चाहिँ राज्यले जनतालाई सूचित गर्नु पर्यो या जनतामा सार्वजनिकीकरण गर्नु पर्यो।
तर गतिविधि त प्रतिबन्ध योग्य नै थियो नि भने हिजो कहिले खुल्ला छोडेको थियो र हिजो अस्तिदेखि प्रतिबन्ध लगाउन पर्या,
होइन, गतिविधि त जुनसुकै दल या समूहले हत्या हिंसा या आगजनी गर्छ या चन्दा आतङ्क गर्छ भने त त्यसलाई कानुनको दायरामा ल्याउने हो।
त्यो त
राज्यको पहिलो दायित्व त कानुनको दायरामा हो।
भनिरहनै पर्दैन नि, त्यो त त्यो भनिराख्नु पर्छ र?
कि कानुन छैन भने कानुन बनाउन पर्यो, सङ्घीय संसद छ, पर्दैन त्यो
होइन होइन डाक्टर ज्ञानले त्यो मैले त्यो भनिराख्नु पर्छ र भने जस्तै हत्या हिंसा गर्न पाइँदैन भनेर हिजोदेखि नपायो र मुलुकमा, पहिलेदेखि गर्न पाइँदैन थियो।
थिएन। होइन, जस्तो हिजो चाहिँ
बम विस्फोट चाहिँ अस्तिदेखि गर्न पाउने मात्रै भने हो र पहिलेदेखि पाइँदैन थियो, त्यो भनिरहनु पर्ने विषय नै थिएन।
होइन, हिजो 42 सालमा बम विस्फोट हुँदा पनि बम आतङ्क गर्ने सम्बन्धमा ऐन पनि आएको थिएन नि, हामीले ल्याउनु पर्छ र भन्ने पनि थियो नि। जातीय हिंसा चाहिँ हामीलाई कानुन किन चाहियो भनियो, आखिर जातीय हिंसा पनि भोलि हुनसक्छ, भविष्यमा पनि हुनसक्छ, त्यसलाई पनि कानुन ल्याउनु पर्ने हुन्छ। कानुन दायरामा त जहिले पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि राज्य आतङ्कले चाहिँ राज्यले चाहिँ त्यो जुनसुकै समूह होस् या दल होस् त्यसलाई नियन्त्रण गर्नु राज्यको पहिलो कर्तव्य हो।
त्यही त, यो सरकारको यो खालको निर्णयले परिस्थितिलाई थप उत्तेजक बनाउने, नेकपा विप्लवप्रतिको जनताको अलिकता सहानुभूति बढ्ने काम चाहिँ अहिलेसम्म तपाईँ हामी बोलिरहेको बेलासम्म त्यो देखिराखेका छौँ।
अब
अब भोलि के होला, अझै बन्दको पनि हेर्ने हो भने काहीँ एउटै कार्यकर्ता पक्राउ परेको छैन, काहीँ देखिएका छैनन् कार्यकर्ताहरू। तर पनि काठमाडौँभन्दा बाहिर, काठमाडौँ उपत्यकाभन्दा बाहिर चाहिँ बन्दको प्रभाव मजाले परेको देखेका छौँ। यो त्रासको कारणले हुनसक्छ अथवा यसको उपस्थिति, भौतिक उपस्थिति नभए पनि मान्छेको मानसिकतामा भएको त्रासमय उपस्थिति बढिराखेको छ।
होइन, बन्दको त हिजो होइन, एउटा त
यसले चाहिँ झन् जनतामा विप्लव नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहलाई स्थापित गरिदिने काम चाहिँ सरकारले यो वातावरण बनाइदियो भन्ने निष्कर्षमा हामी पुग्न सक्छौँ।
होइन, एउटा निष्कर्ष चाहिँ पुग्न सकिन्छ। किन भन्दाखेरि राज्यले साँच्चीकै यस्तो समूह हो भने उसले राज्यको संविधानले नचिन्ने अर्थात् त्यस्ता गतिविधि गर्यो भने कानुनै थियो, कानुन थिएन भने कानुन बनाएर त्यसलाई नियन्त्रण गर्न सकिन्थ्यो। त्यो नियन्त्रण नगरिकन एकैचोटि प्रतिबन्ध भन्दा बित्तिकै उसलाई यसको संस्थागत विकास गर्नलाई या यसले चाहिँ आफ्नो आकार लिनलाई धेरै ठुलो बल पनि पुगेको अवस्था मैले देखेको छु।
तपाईँले भन्नुभएको कुराको चाहिँ यसलाई हामी कसरी दृष्टान्तबाट बुझ्न सक्छौँ भने यो कुरा सही भन्नुभयो। जसरी गणतन्त्र स्थापना हुनुमा, गणतन्त्र घोषणा हुने परिस्थिति आउनुमा राजा ज्ञानेन्द्रले टेकओभर नगरे भए त त्यो आउँदैन थियो नि भन्ने तर्क छ नि त। भनेपछि राजा ज्ञानेन्द्रको पनि गणतन्त्र स्थापनामा योगदान त भयो त त्यस अर्थमा। त्यसैले यो विप्लव समूहलाई स्थापित गर्नमा पनि यही मान्यताका आधारमा चाहिँ वर्तमान राज्य सत्ताको पनि ठुलो योगदान हुने भयो, त्यो देखिन्छ। यदि अहिले नै सच्याउन खोजिएन आफ्ना निर्णय र दृष्टिकोणहरूलाई भने हामी पुग्ने कहाँ हो भने फेरि 62 63सम्मको जस्तै अवस्थामा पुग्ने, फेरि अर्को सम्झौता गर्ने, अनि दोहोऱ्याइ तेरिकन हामी रुमल्ली राख्ने।
हो, 52-63 को बिचको अवस्था अझ।
यो नेपाल चाहिँ अब बनाउनेतिर होइन कि सकिन्छ भने क्रमशः ध्वस्त गर्दै जाने
होला, यता हिँड्ने बाटोतर्फ सरकारले खुट्टा उचालिसक्यो। अर्को पक्षले त होइन, विप्लव पक्षले त 73 फागुन 1बाटै उचाल्या हो, एकीकृत क्रान्ति गर्छौँ, हतियारबद्ध आन्दोलन गर्छौँ, हामी फौज सेना सङ्गठन बनाउँछौँ भनेर सातै प्रदेशमा ब्युरो गठन गर्ने, उपत्यकामा ब्युरो छ उहाँहरूको होइन। त्यो त 2073 फागुन 1बाटै उहाँले घोषित रूपमा गरे हो। यतिखेर सरकारले चाहिँ अहिले अबबाट खुट्टा उचाल्यो, 52देखि 62 63को बिचको बाटोतर्फ त्यही अवधिको जस्तो मुलुकतिर जाने प्रस्थान बिन्दु भयो।
जान खोज्यो। यहाँ कुरा के छ भने विप्लव समूहले सार्वजनिक गरेको मागहरू राज्य समक्ष उसले राख्न पाएन, किनभने राज्यले वार्तामा खासै रुचि लिएन, देखावटीको लागि मात्रै गर्यो। यदि चाहिँ जस्तो विप्लव समूहको मानिसहरू कार्यकर्ताहरूलाई चाहिँ थुनामा राखेको मुद्दा चलाएको छ, त्यो खारेजीको माग गरिराखेको थियो होइन, त्यो माग सुन्नुहोस् है, अनि उनको पार्टीका नेताहरू पक्राउ गर्ने र चाहिँ पटक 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 छोड्ने फेरि पक्राउ गर्ने पनि यो क्रम पनि चल्यो होइन।
हो, आज विज्ञप्ति पनि आज
यही बिचमा हामीले हेरिराखेका छौँ भने देश विखण्डनको लागि गतिविधि गर्नेहरूको सम्पूर्ण मुद्दा फिर्ता लिने राज्यले, देश विखण्डनै गर्नुपर्छ भनेर हिँड्नेहरूको सबै प्रकारका मुद्दा फिर्ता लिइदिने राज्यले।
अदालतमा चलेका मुद्दा पनि फिर्ता लिने होइन,
अनि यो चाहिँ जब हिंसात्मक प्रकृतिका घटनामा संलग्न भएका छन् र उनीहरू चाहिँ उनीहरूको माग पुरा भएदेखि हामी मूल प्रवाहमा आउँछौँ भनेका छन् भने भन्छन् भने त्यो छुट उनीहरूलाई किन नदिने? समान व्यवहार, न्यायोचित र न्यायिक व्यवहार होस् राज्यबाट भन्ने कुरा हो, त्यो भएन। त्यसैले अहिले हामी सबैले सचेत गराउनु पर्ने कुरा के हो भने राज्यलाई संयम अपनाऊ, गल्ती सच्याऊ र ठिक ठाउँमा आउने कोसिस गर।
ठ्याक्कै गल्ती सच्याउ भने के अब प्रतिबन्ध नगर, तर आपराधिक क्रियाकलापलाई नियन्त्रण गर, राजनीतिक
अनि प्रतिबन्ध त हुँदैन बा, पार्टीलाई के प्रतिबन्ध लाउनु होइन।
मुद्दालाई सही ढङ्गबाट सम्बोधन गर्ने प्रयास गर।
डेफिनेटली त्यही यो चाहिँ नि यो बाहेक अहिलेलाई हामीले योभन्दा बढी भन्ने कुरा छैन।
डाक्टर गेवालीले भने जस्तो वार्ता सहमति गर, यति नै हो।
गल्ती सच्याउ र वार्ताको अलिकता भिजिबल प्रयास भनेको राम्रै उच्च स्तरीय वार्ता कमिटी बनाएरै एकचोटि चाहिँ पहल गर्नुपर्छ भन्ने कुरा हो।
ल र डाक्टर गेवाली, अब जुवारी हेरौँ है त, यो सरकारको र विप्लव नेपाल कम्युनिस्ट पार्टीको जुवारी हेर्दाखेरि पार्टीमाथि प्रतिबन्ध लगाउने घटनालाई उहाँले यो विज्ञप्तिमा भनिएको छ केपी बादल कम्पनीको कुकर्म।
हजुर।
त्यसै गरी ठाउँ ठाउँमा उहाँले केपी बादल कम्पनी भन्नुभएको छ र अहिलेका जनजीविकाका प्रश्नहरू उठाइएको छ, चेलीबेटी बेचबिखनदेखि लिएर विदेशिन बाध्य हुने नेपाली युवाको समस्या सबै दिएर होइन, सामाजिक फाँसीवादी सरकार भनिएको छ। र अर्को कुरा उहाँले भन्न छुटाउनु भएको छैन, चन्दा असुल गर्ने अथवा चन्दा उठाउने चाहिँ हाम्रो नैसर्गिक अधिकार पनि भन्नुभएको छ होइन। अनि उहाँहरूले स्थापना गर्न खोजेको राज्य सत्ता भनेको चाहिँ यो चाहिँ दलालहरूको राज्य सत्ता, उहाँहरूले चाहिँ जनताको साँचो अर्थको राज्य सत्ता, सबैले भने त त्यही हो, हिजो माओवादीले पनि त्यही भने हो होइन, अरू दलले नै भन्ने त त्यही हो, जनताकै नाममा गर्ने राजनीति हो। अब यतातिर प्रतिबन्धको कुरो, यसमा हामीले धेरै छलफल गरिसक्यौँ, उताबाट यस्तो खालको विज्ञप्तिहरू। अब यो शब्दको युद्ध त धेरै अगाडिदेखि सुरु भयो हो, भौतिक युद्ध पनि ठाउँ ठाउँ बम पड्काइया हो होइन, दमन पनि भइराखेको छ सरकारको तर्फबाट पनि। जस्तै प्रकाण्डजीलाई अदालतले छोड्ने फेरि प्रहरीले समातिरहने खालको त्यो घटनाहरू त तपाईँ हामी सबै साक्षी नै भएको हो। खेलाँची गरे जस्तो राष्ट्रलाई धरापमा पार्ने काम भइराखेको छ दुवै पक्षबाट। यो विप्लव पक्षले तुरुन्तै हत्या हिंसा, यो हिंसक गतिविधि छोडि नै हाल्नु पर्यो। यताबाट प्रतिबन्ध लगाउने र यो केटाकेटी कुरा पनि छोडेर राजनीतिक ढङ्गबाट सुल्झाउनलाई प्रयास गर्नु पर्यो भन्ने तपाईँहरूको दुवैको त्यो कुरा आयो। तर मेरो पनि अझै पनि हाम्रो आशंका के हो भने यो गर्न दुवै पक्ष राजी छैन, दुवै पक्षलाई अहिले यो गरेर फाइदै छैन। उहाँहरूले त आफ्नो फाइदा हेर्नु रहेछ, राष्ट्र जनता जहाँसुकै जाओस् होइन, त्यस कारण हुँदैन भन्ने चाहिँ हाम्रो निष्कर्ष हो यतिखेर। त्यही भएर हामीले आशंका के गरिराखेका छौँ भने यो इतिहास दोहोरिँदैछ है, अस्थिरता, अराजकता र अन्यलताको हिजोको इतिहास फेरि दोहोरिँदैछ, त्यो निकट इतिहास।
हजुर,
होइन, अब हुँदैन भनेर होइन हुँदैन भनेर परिकल्पना गर्न भएन।
त्यसो भए के भन्ने चाहिँ जिज्ञासा अब ल होइन, आधारहरूले त्यो परिकल्पनाको लागि बल दियो।
किनभने होइन राज्य होइन राज्य छ भनिसके पछाडि त्यहाँ कुनै पनि वार्ताका ढोकाहरू खुल्दैनन् या असम्भवै असम्भव छ भनेर त्यो चाहिँ देखाउनु पनि हाम्रो त्यति उपयुक्त हुँदैन।
देख्नु भएको छ राज्य सत्ताको चरित्र तपाईँले राम्रोसँग महसुस गर्नु भएको छ यतिखेर?
त्यस कारणले होइन यस्तो छ, पहिलो त राज्यले यसो छ
उहाँहरूको दम्भ, उहाँको प्रवृत्ति, अहङ्कार देखिया छ।
होइन, त्यो राज्यको दम्ब प्रवृत्ति एकातर्फ छ, तर अहिले चाहिँ यसलाई समाधान कसरी गर्ने भन्ने प्रश्न हो।
त्यही त, त्यो दम्बले रोक्दो रहेछ नि त।
त्यो समाधान गर्नेमा जस्तो भनौँ न, अब चन्दा चाहिँ मेरो उठाउने भनेको नैसर्गिक अधिकार हो भन्ने चाहिँ जुन भनाइ छ नि, त्यो चन्दा भनेको संसारमा कहीँ पनि नैसर्गिक अधिकार हुँदैन। चन्दा भनेको चाहिँ यो मौलिक हक भन्ने नैसर्गिक अधिकार भन्दा पनि मान्छेलाई ट्रस्ट दिएर के विश्वास दिलाएर सहयोगको भावना जगाएर दिने कुरा हो। सहयोग फोर्सफुल्ली चाहिँ चन्दा लिने त होइन नि त।
त्यही त हो,
त्यो
लिने
यहाँ रमाइलो छ।
एकातर्फ त्यो हुन्छ भने अर्कोतर्फ यी जति पनि गैर राज्यबाट जति क्रियाकलाप भएको छन् आपराधिक क्रियाकलाप, त्यसलाई राज्यले कानुनको दायराभित्र पहिलो ल्याउनु पर्यो।
कुरा होइन, दिने कुरा हो।
सबभन्दा पहिला कानुनको दायराभित्र ल्याउने, दोस्रो वार्ताको ढोका खोल्ने, र वार्ताको ढोका खोल्दाखेरि राज्य नै अभिभावकत्व भूमिका निभाउने हो। त्यसो गैर राज्य पनि त्यसमा चाहिँ वार्ताको ढोकाभित्र छिर्नु पर्यो। त्यो छिर्ने वातावरण फेरि राज्यले गरिदिने हो। र त्यो छिरिसकेपछि यदि चाहिँ उसले चाहिँ जति इस्युलाई चाहिँ सेटल गर्ने, जस्तो तपाईँले 4-5 वटा 8-10 वटा कति भन्नुभएको छ, त्यो जनजीविका प्रश्नहरूका कुराहरू दिनदैनिकका समस्याहरू जनताका छन् भने त त्यसलाई तत्काल समाधान गर्न सकिन्छ नि। क्याटेगोरी गरेर अल्पकालीन समस्या समाधान गर्न सक्ने होला या मध्यकालीन होला या दीर्घकालीन के हो भनेर त्यो क्याटेगोरी चाहिँ राज्यले चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। त्यो पछि चाहिँ अनि वार्ताको टोली गठन गरेर मेडिएटरकै भूमिकाबाट नै यसलाई सेटल गर्नुपर्ने हुन्छ।
तर म चाहिँ
यसलाई चाहिँ एक दिन पनि जस्तो तपाईँले भन्नुहुन्छ 4-5 वर्षलाई, यानि यो त हजारौँ मान्छे मर्न सक्छन्, रगतामय हुनसक्छ या रगत खोलो बन्न सक्छ नि।
त्यही त, नेपाली समाजले ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ।
यसरी चाहिँ राज्यले चाहिँ यसरी टुल्टुलो हेरेर बस्ने होइन, एकजना मान्छेको पनि मर्न भएन, एक थोपा रगत यो राजनीतिक आकारमा या राजनीतिक खोलको आधारमा हिंसा, हत्या, आतङ्क चाहिँ गर्ने गैर राज्यले या राज्य पक्षबाट गर्नु हुँदैन।
ल, अन्त्यतिर आइसकेका छौँ कार्य।
मेरो चाहिँ विचारमा अन्तिममा मेरो चाहिँ बुदागत रूपमा के कुरा छ भने यदि यसको समाधान साँच्चै गर्ने हो भने सबभन्दा पहिला प्रचण्डजीले चुनावद्वारा चाहिँ सत्तामा पुग्ने अवस्था हुँदाहुँदै हामीले हिंसात्मक युद्ध सुरु गरेर गल्ती गऱ्यौँ, त्यस कारणले हामीले गल्ती गर्नुको मतलब अरूले पनि गल्ती दोहोऱ्याइराख्नुपर्छ भन्ने छैन भनेर सार्वजनिक रूपमा हिजो गल्तीको लागि उहाँले माफी माग्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, उहाँको नेतृत्वमा भएको हिंसात्मक आन्दोलनमा लेखे बापत पत्रकार मारिएका छन्, पढाए बापत शिक्षक मारिएका छन्, सुराकीका नाममा निर्दोष मानिसहरू मारिएका छन् र त्यो विभत्स घटनाहरूमा जो संलग्न थिए त्यो हाम्रो उद्देश्य थिएन, जसले गरे उनीहरूलाई कारबाहीको दायरामा ल्याउन म तयार छु भनेर प्रचण्डजीले भन्नु पर्यो, दोस्रो कुरा। त्यसपछि तेस्रो कुरा, अब नेपालमा सबैको अधिकार हामीले समेटेका छौँ, अहिलेको संविधानले सबैलाई अधिकार दिएको छ भने अब कसैले पनि हिंसात्मक गतिविधिमा जानु पर्दैन भनेर वातावरण बनाइकन वार्ता कमिटी उच्च स्तरीय बनाएर कुनै पनि हिंसात्मक गतिविधिमा भएका समूहहरूलाई उच्च सम्मानका साथ वार्तामा ल्याउने प्रयास गरिनुपर्छ।
राजनीतिक मुद्दाहरूलाई सम्बोधन गर्ने, आपराधिक क्रियाकलापलाई कानुनी ढङ्गबाट समाधान गर्ने,
राजनीतिक मुद्दाहरूको सम्बोधन गर्नु पर्यो, राजनीतिक र सामाजिक, राजनीतिक सामाजिक आर्थिक मुद्दाहरूलाई सम्बोधन गर्ने। त्यसपछि अब नसकिने संविधानले वर्जित गर्ने, नेपालको संस्कृतिले नियन्त्रण गर्ने, त्यसलाई त बस कारवाही गर्ने।
आपराधिक गतिविधिलाई कानुन अनुसार कारवाहीको दायरामा ल्याउने।
यदि यसरी गयो भने जायज हुनसक्छ, समस्याको समाधान हुनसक्छ। होइन भने यो समस्या दोहोरिने मात्र होइन, विप्लवजीसँग कुनै बेला सम्झौता भएपछि फेरि अर्को जी आउनुहुन्छ, फेरि उहाँले त्यही गर्नुहुन्छ, यो सिलसिला जारी रहन्छ, नेपाल कहिले पनि नबन्ने भयो। चिन्ताको विषय चाहिँ यही हो सुशीलजी।
ल डाक्टर गेवाली, अन्त्यमा त्यसो भयो भने अब गर्ने के?
हजुर, गर्ने त अब राज्य नै पहिलो आउँछ। हेर्नुहोस्, अभिभावक राज्य हो, राज्यले चाहिँ अविलम्ब त्यो के के समस्याहरू जे माग्छन् त्यसलाई क्वान्टिफाई गर्ने हो।
अभिभावक राज्य हो भने
त्यो क्वान्टिफाई गर्ने, राजनीतिक मागलाई राजनीतिक रूपले एड्रेस गर्ने, सामाजिक मागलाई पनि र आर्थिक माग के छन् त्यसलाई पनि राज्यले एड्रेस गरिदिनु पर्यो पहिला।
हो, त्यही त, समग्रमा यसो भनौँ न त। त्यसो भए राजनीतिक
यदि भएन भने त्यो एड्रेस भएन र आपराधिक गतिविधि बढ्यो भने त राज्यले कानुनको दायराभित्र विप्लव समूह होस् या अरू समूह होस् या अन्य जुन चाहिँ राजनीतिक दल होस्, त्यो कानुनको दायराभित्र रहेर मुद्दा चलाउनुदेखि लिएर अरू कामहरू पनि राज्यको तर्फबाट त्यो आतङ्क फैलाउने या राज्य आतङ्क पनि गर्न भएन, राज्यले चाहिँ त्यसको मूल प्रभावमा ल्याउनलाई कोसिस गर्ने हो। त्यसपछि चाहिँ बल्ल त्यो हुँदै भएन भने बल्ल उच्च स्तरीय समिति गठन गर्ने।
त्यो एउटा कुरा यसो यो निष्कर्षमा पुग्यौँ त्यसै भए।
हिजो पनि दमननाथ ढुङ्गानादेखि लिएर पद्मरत्न तुलाधर जस्तो मान्छेहरू युएनलाई पनि ल्याइयो नि, हामीलाई अहिले युएनलाई ल्याउनु पर्ने अवस्था छैन।
हजुर, हुन्छ ल।
यही राज्यकै मुलुकका त्यस्तो टावरिङ पर्सनालिटीलाई पनि जो दुवैले विश्वास गर्छन्, राज्यले पनि विश्वास गरेको होस् या नेत्रविक्रम चन्दले विश्वास गरेका त्यस्ता मान्छे पनि नेपालमा छन्।
एउटा कुरा स्पष्ट हुनु पर्यो अरे, अब
ती मान्छेलाई राखेर पनि थर्ड पर्सनबाट पनि त्यो मेडिएटर भूमिका खेलेर पनि सेटल गर्न सकिन्छ।
राजनीतिक आवरणमा हुने हिंसा, त्यो अवस्था नै आइसकेको छैन होला। राज्यले अभिभावकत्व भूमिका खेल्यो भने त वार्ता सहमतिबाट अहिले गर्न सकिएला होइन, त्यो हदसम्म पुग्न नपर्ला।
होइन, सकिएन भने त त्यो पनि जानुपर्छ भन्ने लाग्छ।
तर मुख्य कुरा एउटा कुरा स्पष्ट हुनुपर्ने चाहिँ राजनीतिक आवरणमा हुने तमाम खालका हिंसा, त्यसको निषेध गर्नु पर्यो।
हो,
तर हिंसालाई देखाएर राजनीतिक मुद्दा, सामाजिक आर्थिक मुद्दालाई पनि मार्ने खालको अथवा दमन गर्ने खालको प्रयास त्यो दुवै गर्नु भएन होइन, त्यही मध्य बाटो हिँड्नु पर्यो।
त्यो त दिनु भएन, दुवैले गर्नु भएन, त्यो नै हो, एकदमै हो।
राज्यले अभिभावकत्वको भूमिका खेलिदिनु पर्यो।
होइन, राज्य त अभिभावकत्व भूमिका खेल्ने नै हो।
हुन्छ, समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ सुशीलजी।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ अस्थिरता, अराजकता र अन्यलताको इतिहास के फेरि दोहोरिँदैछ नेपालमा भन्ने सम्बन्धमा वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी, त्यसै गरी संविधानविद डाक्टर चन्द्रकान्त गेवालीसँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।